NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व मन्त्री पदम गिरी हुन्छ। गिरीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली खोपीको देवता हो, उहाँ जनताको बिचमा किन जान सक्नुहुन्न? किन जनताको एजेन्डालाई उहाँले सम्बोधन गर्न सक्नुहुन्न? आज माघे सङ्क्रान्ति, प्रधानमन्त्रीलाई टुडी खेलमा देखिएन, किन, के कारणले?
सम्माननीय प्रधानमन्त्री मेरो विचारमा चाहिँ मुलुकका समस्याहरूलाई समाधान गर्ने, देशको चाहिँ अहिलेको जुन हाम्रो अगाडिका चुनौतीहरू छन्, मुलुकमा सुशासन कायम गर्ने, विकास समृद्धिको कामलाई तीव्रताका साथ अगाडि बढाउने, मुलुकलाई राजनीतिक स्थायित्व दिने, यस ढङ्गले जुन देशलाई अगाडि बढाउनु पर्ने हो, यस सन्दर्भमा अत्यन्तै गम्भीर र चिन्तित भएको म पाउँछु।
होइन, प्रधानमन्त्री के गर्नुभयो?
र उहाँले आफ्नो ठाउँबाट गर्नुपर्ने भूमिकामा चाहिँ उहाँ आफूले गर्न सक्नुहुन्छ।
जस्तो 6 महिना हो, सुन्नुहोस् है, प्रधानमन्त्री सार्वजनिक कार्यक्रममा जान किन डराइरहनु भएको छ? प्रधानमन्त्रीको किन आलोचना भइराखेको छ?
होइन, सामान्य प्रधानमन्त्री धेरै कार्यक्रम, सार्वजनिक कार्यक्रम हामीले देखिराखेकै छौँ नि। उहाँ कुनै कुनै कार्यक्रममा कुनै कारणवश छुट्नुभयो भने त्यसलाई अन्यथा मान्नुपर्ने होइन।
होइन, क्रिकेटको कार्यक्रममा जानु भएन, त्यसपछि आज माघे सङ्क्रान्ति, थारूको कार्यक्रम भयो, मगरको कार्यक्रम भयो, तर पनि प्रधानमन्त्री त्यहाँ देखिएन लाखौँ जनताको बिचमा।
आज पनि राष्ट्रपति कार्यालयमा आज राष्ट्रपति कार्यालयमा पनि सम्माननीय राष्ट्रपतिज्यूले कार्यक्रममा बोलाउनु भएको थियो, त्यही कार्यक्रममा पनि सहभागी भएको देखिएको थियो।
चियापानमा जानुभयो, राष्ट्रपतिले आयोजना गरेको, तर सार्वजनिक कार्यक्रममा जनताको बिचमा आमसभामा प्रधानमन्त्री किन जानु भएन?
गइराख्नु भएको छ, धेरै कार्यक्रममा उहाँ सहभागी भइराख्नु भएकै छ। कुनै कुनै कार्यक्रम विभिन्न कारणहरूले, कार्यव्यस्तताका कारणले जान नसक्नु भएको होला, त्यस विषयमा मैले अपडेट भएको छैन। तर जनताको बिचमा जान केपी शर्मा ओलीलाई काहीँ न केहीले रोक्नेवाला छैन।
होइन, शक्तिशाली प्रधानमन्त्री, दुई मतको प्रधानमन्त्री
अनि केपी शर्मा ओली यो मुलुकको राजनीतिक परिवर्तनको खातिर, यो मुलुकमा सुशासन विकासको खातिर, यो देशलाई यहाँसम्म राजनीतिक परिवर्तनको यो यात्रालाई यो बिन्दुसम्म ल्याउनका लागि इतिहासका कालखण्डमा अत्यन्तै जोखिम मोलेर लडेको एउटा योद्धा केपी शर्मा ओली जनताको बिचमा जान डराउनुहुन्छ भन्ने कुरा कुनै तर्कसङ्गत हुन्छ भन्ने ठान्नुहुन्छ?
उहाँलाई कहाँ राख्नु भएको छ? तपाईँले किन जनताको बिचमा लिएर जान सक्नु भएको छैन?
त्यस्तो कुनै कुरा छ भन्ने मलाई लाग्दैन।
प्रधानमन्त्री जाने बित्तिकै त्यहाँ विरोध हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गरिसक्यो अदालत अगाडि।
हुँदैन। सुन्नुहोस्, नियोजित ढङ्गले कसैले कुनै समूह बनाएर, नियोजित
प्रधानमन्त्रीलाई कस्तो कस्तो छ नि गाली गरिरहेको छ, तपाईँलाई थाहा छ, हेर्नुहुन्छ, पढ्नुहुन्छ सोसल मिडियामा
ढङ्गले कसैले कुनै समूह बनाएर प्रधानमन्त्रीका विरुद्धमा अफवाह फैलाउने, भ्रम सिर्जना गर्ने, झुटको खेती गर्ने यस्तो कामहरू विगतमा पनि भएका थिए, अहिले पनि भएका छन्।
कसरी कुन भाषा प्रयोग गरिरहेको छ प्रधानमन्त्री विरुद्ध।
यसबाट एउटा राजनीतिक नेतृत्व विचलित हुने कुरा छैन। यो भ्रमको खेती केही समयका लागि मात्रै हो, यो सधैँभरि टिक्दैन। जनताले यथार्थ र वास्तविक कुरा भोलि बिहान बुझ्ने स्थिति बन्छ। त्यस कारणले गर्दाखेरि केपी शर्मा ओली यस्ता सानातिना भ्रमका कारणले विचलित हुने नेता होइन।
है, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेसँगै काम गर्नुभयो थियो क्याबिनेट, उहाँ उपप्रधानमन्त्री गृहमन्त्री हुँदा तपाईँ दुई पटकै मन्त्री हुनुहुन्थ्यो, एकपटक स्वास्थ्य मन्त्री, त्यसपछि कानुन मन्त्री बन्नुभयो।
जनताले त्यो विषय बुझ्छ। गऱ्यौँ।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र कार्यकर्ताको भनाइ छ केपी शर्मा ओलीले देश बिगार्यो, देशमा भ्रष्टाचारीको नेतृत्व उहाँले गरिरहनु भएको छ स्पष्ट रूपमा आइसक्यो बाहिर,
होइन, यो कुरा मिडियामा मैले पनि सुनेको छु, उहाँहरूका नेताहरूले बोलेको कुरा पनि मैले नसुने होइन, सुनेको छु। तर उहाँहरूको अपरिपक्वता हो। म कसरी भन्छु भने अहिले उहाँ एउटा कानुनको कठघरामा हुनुहुन्छ। उहाँलाई कानुन बमोजिम राज्यका निकायहरूले त्यो कामलाई अगाडि, प्रक्रियालाई अगाडि बढाइराखेका छ र अदालतमा मुद्दाहरू विचाराधीन अवस्थामा छन्। त्यहाँ के सरकारले चलाएको मुद्दा हो? के सरकारले चाहिँ मुद्दाको फैसला गरे?
सरकारको निर्देशनमा सबै कुरा भइराखेको छ।
सुन्नुहोस्, अब अदालतका फैसलाहरू सुन्नुहोस्,
राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ पोखराको अदालतले रिहा गर्ने अनि काठमाडौँको अदालतले थुन्ने।
अदालतको फैसला, अदालतका आदेशहरू के सरकारको प्रमुखले भने बमोजिम हुन्छ भन्ने ठान्ने हो भने हामी के बुझिराखेका छौँ अहिले?
अनि अदालतले चाहिँ कहिले थुनामा राखेको, के हिरासतमा राखेको छ, कहिले छोडेको हुन्छ, उहाँहरूका मुद्दालाई त्यही प्रकारले अदालतले चाहिँ छानबिन गरिराखेको छ, अध्ययन गरिराखेको छ। र अब यो विषयमा चाहिँ सम्माननीय प्रधानमन्त्रीप्रति फर्किएर चाहिँ जुन प्रकारले आरोप लगाउनु भएको छ नि, योभन्दा अत्यन्तै चाहिँ निकृष्ट कार्य दुनियाँमा केही पनि हुँदैन। अझ म तपाईँलाई एउटा कुरा सम्झाउन चाहन्छु। संसदमा जुन उहाँले सहकारीका विषयमा चाहिँ उहाँले चाहिँ अपचलन गर्नुभएको छ भनेर उहाँलाई कारवाही हुनु पर्यो भन्ने हिसाबले चाहिँ संसदभित्र ओइल घेर्नेसम्मका कामहरू भए। तत्कालीन प्रतिपक्षबाट त्यो माग भयो। भइसके पछाडि लामो एक महिनासम्म नेपाली कङ्ग्रेसले चाहिँ संसदीय छानबिन समितिको माग गरेर समिति बन्यो र समितिले छानबिन गर्दाखेरि उहाँको संलग्नता देखियो, त्यही बमोजिम सिफारिस गर्यो। भइसके पछाडि अहिले केपी शर्मा ओलीको कारणले यो भएको भनेर भन्ने कुरा योभन्दा भ्रमपूर्ण र जनतामा यो भ्रम छर्ने बाहेक यो विषय के हुनसक्छ भन्नुहोस् त?
होइन, बाहिर एउटा भाष्य खडा भइसक्यो नि त। स्पष्ट रूपमा राष्ट्रिय जनता पार्टीका नेता र कार्यकर्ताको भनाइ के छ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा सबै कुरा भइराखेको छ।
यो सब झुटको खेती हो, झुटको खेती हो।
रविजीलाई फसाउन चाहनुहुन्छ, षड्यन्त्र गरिरहनु भएको छ प्रधानमन्त्रीले।
एउटा कुरा के हो भने केपी शर्मा ओलीले आज यो देशको विकासको निम्ति, यो देशमा सुशासन कायम गर्नका निम्ति, यो देशमा लोकतन्त्रलाई संस्थागत गरेर अगाडि बढाउने सन्दर्भमा उहाँले इतिहासका कालखण्डमा उहाँले खेलेका भूमिकाहरू र आज मुलुकले जुन स्थितिसम्म हामी परिवर्तनको जुन स्टेजसम्म हामी आइपुग्यौँ, यसमा उहाँले इतिहासमा चाहिँ राष्ट्रिय स्वाधीनताका सवालहरूमा अनेक सवालहरूमा उहाँले लिएका अडानहरूका अगाडि उहाँलाई कसैले पनि चुनौती दिन सक्ने हैसियत नभएपछि अब सामाजिक सञ्जालहरूलाई दुरुपयोग गरेर उहाँका विरुद्धमा भ्रमहरू सिर्जना गराएर उहाँलाई चाहिँ नि कद छोटाउन सकिन्छ कि घटाउन सकिन्छ कि र आफ्नो चाहिँ स्वार्थको रोटी सेक्न सकिन्छ कि भन्ने हिसाबले यस्ता प्रचारबाजी भएका छन्। यसमा कुनै तुक र दम मैले देखेका छैन। हामी प्रत्येक विषयमा प्रत्येक क्षेत्रमा हामी आज केपी ओलीको नेतृत्वमा भएका कामहरू र उहाँहरूले आज चुनौती दिने शक्तिहरूले चाहिँ गरेका कामहरूको बारेमा हामी छलफल गर्न सक्छौँ, संवाद गर्न सक्छौँ।
होइन, आज तपाईँहरूले के गर्नुभयो त 6 महिना भन्दाखेरि राष्ट्रिय जनता पार्टीको नेतालाई समात्नुभयो, सभापतिलाई, अहिले हिरासतमा हुनुहुन्छ, नायक हिरासतमा।
मलाई गजब के लाग्छ, ए सुन्नुहोस् न, यो मुलुकमा कति मान्छेलाई मुद्दा चलिराखेको छ, के केपी शर्मा ओलीको निर्देशनमा भएको हो?
तपाईँहरूको उपलब्धि त्यही होइन?
बागलुङकै देवकुमार नेपाली ढोरपाटनको मेयर, उहाँलाई पनि मुद्दा चल्यो, उहाँ पनि अहिले के अदालतको चाहिँ विचाराधीन अवस्थामा छ मुद्दा। त्यस्तै अरू थुप्रै प्रदेशका माननीयहरू पनि थुनिनु भएको छ, अदालतको कठघरामा हुनुहुन्छ। थुप्रै राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू पनि छन्, कति जेल गएका छन्। के त्यो प्रधानमन्त्रीको निर्देशनमा भएको हो? अनि अरू पार्टीका नेता कार्यकर्ता पनि जसले अनियमितता गरेका छन्, अपचलन गरेका छन् वा कानुन विपरीत काम गरेका छन् भने ती कानुनको दायरामा आउन हुने, के राजसभाका नेता कार्यकर्तालाई के प्रहरीले सोध्न पनि नहुने, अदालतको ढोकामा जान पनि नहुने, उहाँहरूलाई सधैँभरि चाहिँ रातो कार्पेट बनाएर बिछ्याएर राखिदिनु पर्ने? यो कस्तो गजबको व्याख्या हो हाम्रो, मैले बुझ्न सकिराखेको छैन।
होइन, तपाईँहरूकै क्याबिनेटले प्रचण्ड प्रधानमन्त्री हुँदा तपाईँ मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर तपाईँले निर्दोष भने होइन राष्ट्रिय जनता पार्टीको सभापति, उहाँको गल्ती छैन, कमी कमजोरी छैन भन्ने तपाईँहरू होइन।
हो होइन, एउटा कुरा के हो भने हो भन्यौँ, हामीले भन्यौँ एउटा कुरा, होइन, अहिले हामी उहाँको विरुद्धमा छौँ र भने छैनौँ, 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 आज पनि विरुद्धमा छैनौँ, ए छैनौँ, छैन, छैनौँ।
अहिलेको प्रधानमन्त्रीले बचाउ गरे भने त्यतिखेर त्यो कुरा बिर्सिनु हो पदमजी। तपाईँहरू त विरोधमा कम्मर कसेर नरमदेखि बल प्रयोग गरेर सिद्ध्याउन लाग्नु भएको छ राष्ट्रिय जनता पार्टी फुटाउन।
हामी एउटा कुरा के हो भने उहाँले गलत गर्नुभएको छ भने, कानुन विपरीत काम गर्नुभएको छ भने, आर्थिक अनियमितता, आर्थिक अपचलन गर्नुभएको छ भने, नागरिकहरूको बचतलाई हिनाबिना गर्ने काममा संलग्न हुनुभएको छ भने कानुन बमोजिम उहाँले कारवाही भोग्नुपर्छ। होइन भने उहाँलाई अदालतले चाहिँ सफाइ दिने स्थिति बन्छ। त्यसो भएको हुनाले यसमा सरकारको कुनै लेनादेना छैन, कुनै भूमिका छैन।
सरकारको कुनै भूमिका छैन, लेनदेन छैन।
तथ्य र सुन्नुहोस्, होइन, त्यो बेग्लै विषय होइन, एउटा
प्रधानमन्त्री सङ्ख्याको चलखेल गर्दै हुनुहुन्छ, राष्ट्रिय जनता पार्टीका नेताहरूसँग छलफल गरिरहनु भएको छ। रविजीलाई बचाउँदाखेरि फाइदा के हुन्छ, फसाउँदाखेरि फाइदा के हुन्छ, अङ्क गणितको खेल खेलिरहनु भएको छ बालुवाटारमा बसेर।
होइन, यो झुटो सन्देश जनतामा जान दिनु हुँदैन ऋषिजी। हामीले राजसभाका नेताहरू हिजो पनि जानुभएको थियो, अस्ति पनि जानुभएको छ, नियमितै जसो बालुवाटार जानुहुन्छ। तर एउटा पार्टीका नेताहरू प्रधानमन्त्रीलाई भेट्न जाने कुरालाई अस्वाभाविक मान्न मिल्दैन, होइन। राजनीतिका अनेक विषयमा छलफल हुन सक्छन्,
हिजो पनि राष्ट्रिय जनता पार्टीका नेताहरू गइरहेछन्, तपाईँले देख्नुभयो।
गइराख्नु भएको छ, त्यसलाई अन्यथा थाहा छ, त्यसलाई अन्यथा मान्नुपर्ने कुरा केही छैन।
सोनी बाग्ले, डिपी अर्याल, को को ठ्याक्कै भन्नुहोस्, होइन भन्नुहोस्, राष्ट्रिय जनता पार्टीका को को नेता गए बालुवाटारमा?
तर एउटा कुरा के हो, म व्यक्तिगत कुरा म गर्दिनँ। राजसभाका नेताहरू जानुहुन्छ, भेट्नुहुन्छ, उहाँहरूको आफ्नो कुरा राख्नुहुन्छ, राख्ने राइट्स उहाँहरूलाई पनि छ। उहाँहरू त्यहाँ जान नहुने होइन, उहाँहरूले कुरा राख्न नहुने होइन, त्यसलाई ठुलो विषय मान्नुपर्ने कुरा पनि छैन।
हिजो अस्ति पनि राष्ट्रिय जनता पार्टीका नेताहरू बालुवाटार गए रविजीलाई छुटाउनको लागि, ठ्याक्कै भन्नुहोस्।
तर एउटा कुरा होइन, रविजीलाई छुटाउनको निम्ति उहाँहरू जानुभयो र आग्रह गर्नुभयो, यो विषय अदालतको विषय हो कि यो प्रधानमन्त्रीको विषय होइन।
प्रधानमन्त्रीलाई प्रस्ताव गरे रविजीलाई छुटाइदिनुपर्छ भनेर, किन होइन?
आज रविजीलाई थुनेको प्रधानमन्त्रीले होइन, आज त अदालत, अनि अदालत के सरकारको चाहिँ प्रधानमन्त्रीले जे निर्देशन गर्यो त्यही अनुसार चल्छ भन्ने कुरा यो दुनियाँले यस्तो कुरालाई विश्वास गर्न सक्छ भने यस्तो कुराको पछि हामी लाग्न सकिन्छ?
प्रधानमन्त्रीको निर्देशन सुने अरे अदालतले, राष्ट्रिय जनता पार्टीले भनिसक्यो त हिजो।
त्यसकारण यो झुटको खेती, झुटको भ्रमका खेती, यसका पछि हामी नलागौँ।
हामीले बरु यो मुलुकलाई कसरी विकासको बाटोमा हिँडाउने, कसरी देशमा सुशासन कायम गर्ने, हाम्रो समृद्ध नेपाल, सुखी नेपाली जुन राष्ट्रिय आकाङ्क्षा जनताको, त्यो आकाङ्क्षालाई कसरी छिटोभन्दा छिटो व्यवहारमा चाहिँ सफलीभूत पार्ने, कार्यान्वयन गर्ने, जनतामा रहेको निराशालाई अब कसरी चिर्ने, जनतामा कसरी उत्साह भर्ने, 3.5 करोड नेपाली जनताले यो मेरो राष्ट्रमा मेरो भविष्य छ भनेर उहाँहरूलाई आत्मविश्वास जगाएर सबै राष्ट्र निर्माणको काममा कसरी सरिक बनाउने, अब यसतर्फ हामीले बहसहरूलाई केन्द्रित गरौँ। मलाई लाग्दछ यो रविजीको कुरा धेरै मिडियामा धेरै भयो, इनफ भयो, यो बेकारको कुरामा नलागौँ।
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको अब कुरा बन्द गरौँ, च्याप्टर क्लोज यो मुद्दा।
त्यस कारणले यो अदालतले छलफल गर्छ, अदालतले न्याय कानुन बमोजिम फैसला गर्छ। यो विषय म त भन्छु तपाईँको मिडियामा एक सेकेन्ड पनि समय दिन आवश्यक छैन।
तर अदालत अगाडि नारा लाग्यो नि त प्रधानमन्त्री विरुद्ध,
हो त उहाँहरूको गलत त्यही हो। म राष्ट्रसभा अझै परिपक्व हुनुपर्छ, अलि राजनैतिक बन्नुपर्छ,
न्यायाधीश विरुद्ध पनि नारा लाग्न सक्छ हाम्रो देशमा।
लाग्न सक्छ। अनि अदालतले एउटा फैसला गर्छ, प्रधानमन्त्रीलाई गाली गर्नुहुन्छ, प्रधानमन्त्रीलाई गाली गर्नुहुन्छ भनेको उहाँहरूको परिपक्वता नभएको हो।
तपाईँ त कानुन मन्त्री भइसकेका व्यक्ति, किन यस्तो भइराखेको छ? आफ्नो पक्षमा निर्णय नआउने बित्तिकै कहिले न्यायाधीश विरुद्ध, कहिले प्रधानमन्त्री विरुद्ध, कहिले मन्त्री विरुद्ध, कहिले नेता विरुद्ध किन नारा लाग्छ, किन विरोध हुन्छ?
यो बेठिक, उहाँको तरिका बेठिक। राजसभाका साथीहरूले यो कुरा संयमता अपनाउनुपर्छ होइन। एमालेका नेता पनि त जेलमा छन्, टोपा रायमाझी हुनुहुन्न? कङ्ग्रेसका चाहिँ थुप्रो दर्जनौँ नेताहरू जेलमा छन्, हुनुहुन्न? के पार्टीले चाहिँ के अदालत न्यायाधीशका विरुद्धमा नारा लगाएको छ, अदालतका विरुद्धमा नारा लगाएको छ, सरकारका विरुद्धमा नारा लगाउँछ? कानुन बमोजिम हुने कुरा कानुन बमोजिम अगाडि बढ्दै जान्छ नि। हामी यदि न्याय विधिको शासन चाहेको, कानुनी शासनको प्रत्याभूति जनताले होस् भन्ने चाहेको हो हामी भने, अनि यस्ता कुरालाई प्रभावित पार्ने गरी बाहिर सडकमा नाराबाजी गर्ने, हुलहुज्जत गर्ने, अनेक सामाजिक सञ्जालमा चाहिँ न्यायाधीशहरूलाई चाहिँ प्रभावित पार्नका निम्ति अनेक किसिमका विकल्प अपनाउने यो तरिका चाहिँ वास्तवमा गलत हो। यस हिसाबले कोही पनि जानु हुँदैन।
होइन, तपाईँ स्पष्ट रूपमा साक्षी हुनुहुन्छ रवि लामिछानेलाई सरकारमा ल्याउन केपी शर्मा ओलीको भूमिका छ, त्यो कुरा मान्नुहुन्छ नि? विगतमा दुई पटक गृहमन्त्री उपप्रधानमन्त्री बनाउनु
हामी गऱ्यौँ, किन नगर्ने, गऱ्यौँ नि, ल्यायौँ नि, ल्यायौँ, उप प्रधानमन्त्री बनायौँ, गृहमन्त्री बनायौँ। व्यक्तिगत रूपमा उहाँसँग हाम्रो कुनै पनि आग्रह छैन, कुनै आग्रह छैन। म त भन्छु उहाँ युवा इनर्जेटिक मान्छे हो, पढेलेखेकै मान्छे हो, होइन, केही गरौँ भन्ने भावना भएको मान्छे हो।
होइन, क्याबिनेटको बारेमा कुरा गर्नु, उहाँहरूसँग क्याबिनेटमा छ नि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग तपाईँहरूले काम गर्दाखेरि ओलीजीले साथ दिनुभयो, अहिले ओलीजीले विरोध गर्नुभयो।
व्यक्तिगत रूपमा उहाँसँग त मेरो कहिले पनि विमति छैन। हो, ओलीजीले विरोध गरेको सुन्नु भएको छ र? ओलीले विरोध गर्नुभएको छैन उहाँले। बरु ओलीमाथि उहाँहरू किन खनिनु भएको छ, मैले त्यो नबुझेको मात्रै हो। हामी त अहिले पनि भन्छौँ एउटा नयाँ राजनीतिक पार्टी हो, उहाँहरू राजनीतिक संस्कारका साथ अगाडि आउने, राजनीतिक रङ्गमञ्चमा परिपक्व ढङ्गले उहाँहरूले खेल्नुभयो भने मुलुकलाई हितै गर्छ नि, त्यसले के नोक्सान गर्छ र? उहाँहरूप्रति हामीले पूर्वाग्रह राख्नुपर्ने कुरा के छ र?
त्यसो आज बताउनुहोस् त, रविजीलाई नेता बनाउन केपी शर्मा ओलीको हात छ?
होइन, रवि जनताको बिचमा जानुभयो, निर्वाचित हुनुभयो, आउनुभयो, अनि सरकारमा सामेल गर्ने सन्दर्भमा निश्चित रूपमा चाहिँ उहाँहरूको पनि हामीलाई मतको जरुरत थियो, राष्ट्रसभाको पनि हामीलाई मतको आवश्यकता थियो, सरकार निर्माण गर्नको लागि बहुमत पुर्याउनु पर्ने थियो।
ठ्याक्क भन्नुहोस्। उप प्रधानमन्त्री गृहमन्त्री बनाउन ओलीजीको हात छ, ठ्याक्क भन्नुहोस्।
त्यति बेला उहाँहरूलाई हामीले सरकारमा सामेल गऱ्यौँ। निश्चित रूपमा एउटा युवा पङ्क्ति नयाँ उदयको शक्ति भएको हुनाले चाहिँ उहाँलाई सरकारमा लाँदा सरकारले गतिशीलता ढङ्गले अगाडि बढ्न सक्छ भन्ने हामीलाई त्यो बेलामा पनि लाग्यो, हामीले गऱ्यौँ। त्यसमा कुनै पश्चाताप मान्नुपर्ने कुरा केही पनि छैन, त्यसलाई अन्यथा भन्नुपर्ने कुरा केही पनि छैन। तर मैले मात्रै अहिले भन्न खोजेको, आजको दिनमा उहाँलाई जुन कानुन बमोजिम उहाँ चाहिँ एउटा मुद्दाको एउटा प्रक्रियामा अगाडि हुनुहुन्छ, त्यसमा सरकारको कुनै पनि प्रकारको आग्रह पूर्वाग्रह वा त्यहाँ कुनै प्रतिशोध साध्ने हिसाबले कुरा भएको छैन भन्ने कुरा म राख्न चाहन्छु।
होइन, तपाईँले त त्यतिखेर बचाउ गरेकै हो राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा, तपाईँ उभिएकै हो, तपाईँले रविजीलाई साथ दिएकै हो मन्त्री हुँदाखेरि, तपाईँले निर्दोष भनेकै हो सहकारी ठगी प्रकरणमा।
हो, उहाँ उपप्रधान गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ होइन, हामीले के भन्यौँ भने त्यो बेलामा चाहिँ नि उहाँलाई अहिले संसदबाट वा सडकबाट उहाँ दोषी हो कि निर्दोष हो भनेर फैसला गर्ने ठाउँ हाम्रो होइन, त्यो हेर्ने अदालतले हो, त्यो कानुन बमोजिम हेर्ने कुरा हो। आज संसदमै उहाँ चाहिँ रवि लामिछाने के भन्छ यो अपराधी हो भने जस्तो गरी चाहिँ संसदमै त्यो अपराधी करार गर्ने कुरा बेठिक हो, यो तरिका बेठिक भयो भनेर हामीले संसदमा भनेका हौँ। र त्यो म आज पनि भन्छु, कसैलाई पनि अपराध करार गर्ने कुरा चाहिँ के भन्छ सडकबाट गर्न मिल्छ, संसदभित्रबाट गर्न मिल्छ, छानबिन हुनु परेन।
होइन, एकजना व्यक्तिको बारेमा तपाईँ लाग्नुभयो, बचाउन लाग्नुभयो, तर सहकारी ठगी प्रकरणमा पीडितहरूको पक्षमा खोइ जनमत?
रविको ठाउँमा ABCD जो भए पनि हामी भन्थ्यौँ कि
आज सूर्यदर्शन सहकारीका पीडितहरू आन्दोलनमा छन् पोखरामा, तपाईँ पर्वतबाट राजनीतिमा नेतृत्व गर्नुहुन्छ, राष्ट्रिय राजनीतिमा, खोइ तपाईँले ध्यान दिएको?
हो,
खोइ पीडितको पक्षमा तपाईँले एक शब्द बोलेको पदम गिरीजी?
होइन। एउटा कुरा के भने आज उहाँलाई चाहिँ कानुन बमोजिम उहाँ पुलिसले चाहिँ नि अदालतमा मुद्दा पेस गरेको छ, सरकारी वकिल मार्फत अदालतमा मुद्दा छ, अनि मुद्दा विचाराधीन स्थितिमा चाहिँ छ। त्यहाँ मात्रै होइन, अहिले काठमाडौँमा स्वर्णलक्ष्मीमा का विषयलाई लिएर पनि अहिले उहाँ थुनामा भएको अवस्था छ, बाँकी अरू अरू जिल्लामा पनि यही प्रकारले अगाडि बढ्ने प्रक्रियामा छ। जब कानुन बमोजिममै यी कुराहरू अगाडि बढिराखेका छन् भनिसकेपछि र सम्मानित अदालतले यस विषयमा चाहिँ अध्ययन गरिराखेका छ भने पछाडि अब हामीले बाहिर बजारमा यो विषयमा कोकोलो मचाउनुको के अर्थ हुन्छ भन्ने
होइन, पीडितहरूले त न्याय पाउनु पर्यो नि, खोइ त पीडितहरूलाई तपाईँले वचन फिर्ता दिएको?
अनि हामीले भनेका छौँ त। आज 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 सहकारीमा जो जो बचतकर्ताहरू छन्, जसको बचत हिनाबिना भएको छ, जो सानो चाहिँ पेसा व्यवसाय गरेर दुई चार पैसा जम्मा गरेर बालबच्चाको चाहिँ किताब किनिदिउँला, कापी किनिदिउँला, रोजीरोटी चलाउँला भनेर चाहिँ जम्मा गरेका पैसा जुन प्रकारले हिनाबिना भएका छन्, ती पैसा बचतकर्तालाई फिर्ता दिने काम सरकारले त्यसको निश्चित कार्ययोजनाका साथ काम गर्नुपर्छ।
पीडितहरूले आज कस्तो अवस्था भोगिरहेछन्
जसले अपचलन गरेको छ उनीहरूको सारा जायजथा सम्पत्तिबाट पनि असुल उपर गर्नुपर्छ भनेर सरकारले त्यो अनुसारको कानुन ल्याइसक्यो, अध्यादेशमा व्यवस्था गरे ल्याएको छ, प्राधिकरण गठन गरेको छ। अब त्यसभित्र भएको चाहिँ जुन व्यथितिहरू छ त्यसलाई नियन्त्रण गर्ने र सहकारीभित्र सुशासन कायम गर्ने कुरामा मुलुकले ध्यान दिएर पर्याप्त मात्रामा काम सुरु गरिसकेको छ। यी सबै कुरा यो बचतकर्ताको समस्यालाई ध्यानमा राखेर गरे होइन र भने त्यस कारणले सरकारले काम गरेको छैन भन्न मिल्छ? सरकार धेरै गम्भीर छ, तर सरकार उत्ताउलो छैन, स्टन्टबाजमा विश्वास गर्दैन। सरकारले यत्रो वर्षौँदेखिको 12, 15, 20 वर्षदेखिको समस्या 6 महिनामा केपी ओलीको नेतृत्वको सरकारले सबै उखेलेर एकैचोटि फाल्न सक्छ र?
होइन? आज तपाईँ छातीमा हात राखेर भन्नुहोस् पदम गिरीजी, संसदीय उच्चस्तरीय छानबिन समिति बनाउन तपाईँको पनि भूमिका छ।
समय त लाग्छ त, आत्तिनु भएन नि त भन्ने कुरा मेरो हो के। किनभने छ नि, हामी त हो, म आफै छु नि, म छलफलमै छु, मेरै उपस्थितिमा म कानुन मन्त्री थिएँ त्यति बेला नै हामीले चाहिँ बनाएको हो, त्यो प्रस्ताव तयार गर्ने मान्छे म पनि छु।
टियुआर तपाईँले बनाएको, सूर्य थापाले राष्ट्रिय जनता पार्टीको सभापतिलाई क्लिन चिट दिनुभएको हो कि होइन? तपाईँ के भन्नुहुन्छ?
दिनुभएको छैन, कहाँ दिनुभएको छैन, दिनुभएको छैन।
ठ्याक्क भन्नुहोस् है, जनता जान्न चाहन्छन्।
सूर्यदर्शनको पैसा गोर्खा मिडियामा आएको छ, गोर्खा मिडियाकोबाट चाहिने पैसा चलाउने कुरामा चाहिँ रवि लामिछानेजीको मुख्य भूमिका छ। भनिसके पछाडि यसको अन्तर्सम्बन्ध देखिन्छ।
उहाँ निर्दोष होइन आजसम्म,
तथापि उहाँ सहकारीको सञ्चालक चाहिँ नभए तापनि सहकारीको पैसा त्यहाँ आउने र सहकारीको पैसा चाहिँ नि आज हिनामिना भएको कारणले बचतकर्ताले पैसा फिर्ता नपाउने भएपछि उहाँ पनि यो विषयको एउटा चाहिँ महत्त्वपूर्ण पक्ष हो, त्यस कारणले यो छानबिन हुनुपर्छ भनेर प्रतिवेदनमा उल्लेख गरेको छ। त्यहाँभन्दा के लेख्ने हो त?
होइन? प्रतिवेदन जे लेखेको छ त्यही अनुसार काम भएको छ।
अनि भएको छैन त, छानबिन हुँदै गएको छैन भने अदालतसम्म गएन र
अनि तपाईँको पार्टीका नेताहरूलाई किन बचाएको त?
कुन बचाए?
ऋषिकेश पोखरेललाई किन कारबाही नगरे, किन बयान नलिएको?
त्यो यहाँ एउटा कुरा के हो भने प्रमाणका आधारमा, कसुरका आधारमा, कानुनको आँखाबाट हेर्दाखेरि दोषी भए ठहरे बमोजिम कारवाही हुने होला। अहिले म यो विषयमा चाहिँ सबैका उहाँका फाइल के के हुन् भनेर खोजेर मैले हेरेको छैन, तर अदालतले अहिले उहाँलाई चाहिँ
उहाँको श्रीमतीलाई तुरुन्त अदालतले जानुभयो, अञ्जला कोइरालालाई अदालतले तुरुन्त 10 लाख धरौटीमा छोडिदियो।
अनि अदालत लानुभयो त अदालतले अहिले चाहिँ धरोटीमा छोड्यो, 10 लाख धरोटीमा छोड्यो भनेको मतलब उहाँलाई उन्मुक्ति दियो भनेको त होइन होला, उहाँले सफाइ पाएको त होइन होला। भोलि छानबिन गर्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि त भोलि दोषी ठहर भयो भने त उहाँलाई कानुन बमोजिम कारवाही त हुन्छ, हुनुपर्छ। हामी त्यहाँनिर अदालतलाई प्रभावित पार्ने गरी हामीले केही भन्नेवाला त छैनौँ, बोल्नेवाला छैनौँ। हामी कसैका निम्ति पनि, चाहे एमालेको नेता होस्, चाहे कार्यकर्ता होस्, चाहे शुभेच्छुक, शुभचिन्तक, मतदाता जो कोही होस्, कानुनभन्दा बाहिर गएर कानुन विपरीत काम गर्छ भने त्यो कारवाहीको दायरामा आउनुपर्छ। हामी कानुनी राज्यको मूल्य मान्यतालाई हामीले स्वीकार गर्ने पार्टी, तर दृढतापूर्वक कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता बोक्ने, विधिको शासन हुनुपर्छ भन्ने मान्यता बोक्ने राजनीतिक पार्टीको एउटा कार्यकर्ता भएको नाताले म के भन्छु भने गलत कुरा जसले गर्छ उसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यसमा कुनै पनि पार्टीको चस्माबाट हेर्न मिल्दैन, त्यहाँ कुनै पनि जातिको चस्माबाट हेर्न मिल्दैन, कुनै पनि आग्रह पूर्वाग्रहबाट हेर्न मिल्दैन। यसलाई तटस्थ कानुन बमोजिम कारवाहीको दायरामा सबै आउनुपर्छ। त्यस हिसाबले जाँदाखेरि भोलि ऋषि पोखरेलको म्याडमको समस्या देखियो, भोलि उहाँले कसुर ठहर भने उहाँले कानुन बमोजिम कारवाही हुनुपर्छ, अरूले पनि हुनुपर्छ।
अनि धनराज गुरुङलाई तपाईँले कारवाही गर्नु भएन, काङ्ग्रेस उपसभापति।
एवं प्रकारले त्यसले सिआइबीले घन्टौँसम्म बयान लिइराखेको छ, छानबिन गरिराखेको छ। अस्ति सुन्नुभयो नि 12-13 घन्टासम्म उहाँ चाहिँ बसेर बयान दिइराख्नु भएको छ। अनि एकैचोटि सबै कुरा भएन भन्न मिल्छ र भने भोलि हेर्दै जाउँ न कहाँनिर
सरकारले आफ्ना मान्छेहरू बचाइराखेको छ,
छैन। हिजोको कुरा गर्नुभयो कि अहिले, हिजोको सरकारको कुरा गर्नुभयो कि अहिलेको सरकारको?
संरक्षण गरिरहेको छ। अहिलेको वर्तमान सरकारले, काङ्ग्रेस एमाले गठबन्धनले,
अहिलेको सरकारले गरेको छैन। हिजो हिजो हुन्थ्यो बरु, अहिले गरेको छैन।
प्रचण्डले भनिसक्नुभयो त यो सरकार भनेको अब माफियाको सरकार हो, भ्रष्टाचारीको सरकार हो।
अब यो एउटा कुरा सुन्नुहोस्, एउटा कुरा के हो भने पूर्व प्रधानमन्त्री माओवादीको अध्यक्ष प्रचण्ड चाहिँ उहाँले चाहिँ यस्तो कुरा समयमा खेल्नुहुन्छ होइन।
आइसक्यो उहाँको आज पनि दृष्टिकोण, विचार, तर्क
उहाँले देशलाई केन्द्रबिन्दुमा राखेर, जनतालाई केन्द्रबिन्दुमा राखेर भन्ने भन्दा पनि सत्तालाई केन्द्रमा राखेर उहाँले बोल्नुहुन्छ। के बोल्दा सत्ता प्राप्ति हुन्छ, के गर्दा मुलुकमा भाँडभैलो हुन्छ, के गर्दाखेरि दलहरूका बिचमा विभाजन हुने र वितण्डा मचिन्छ र मुलुक त्यसमा चाहिँ आफ्नो स्वार्थ पुरा गर्न सकिन्छ भन्ने दाउ र त्यो कोणबाट मात्रै उहाँले अभिव्यक्ति दिनुहुन्छ। त्यस कारणले प्रचण्डले के बोल्नुभयो भन्ने कुराले चाहिँ म धेरै म्याटर गर्दिनँ, धेरै म त्यसलाई महत्त्व दिएर हेर्दिनँ।
होइन भनिसक्नुभयो प्रचण्डले, यो सरकार जुनसुकै बेला पनि म ढालिदिन्छु भन्नुभएको छ उहाँले। सरकार ढाल्न मलाई कुनै आइतबार कुर्नु पर्दैन भनिसक्नुभयो उहाँले।
अनि के त हामीलाई के माया गरेर राख्नुभएको? ढाल्न त भोलि बिहान ढालिदिए भइगयो नि, सक्नुहुन्छ भने। तर म एउटा कुरा भनौँ, 84सम्म दुनियाँका कुनै शक्ति लागे पनि नेकपा एमाले नेपाली काङ्ग्रेसको गठबन्धन भत्किँदैन, यो ग्यारेन्टीका साथै म भन्न सक्छु।
मिसन 84सम्म 84को निर्वाचनसम्म काङ्ग्रेस एमाले गठबन्धन भत्कँदैन, जोसुकै आए पनि, प्रचण्डले आए पनि
84सम्म हुन्। पहिला केपी शर्मा ओलीको नेतृत्वमा बाँकी अबको 18 महिना, त्यसपछि देउवाको नेतृत्वको सरकार बाँकी अवधि बन्छ र यो सरकार यिनै दुईटा पार्टीको बिचको यो चाहिँ सहकार्यले 84सम्म जान्छ। यो देशमा तमाम व्यथितिहरू जे जे छन्, सुशासनको क्षेत्रमा भएका समस्या, विकास निर्माणका क्षेत्रमा भएको समस्या होइन, र चाहिँ यी वित्तीय क्षेत्रमा भएको जुन अप्ठ्यारा र चुनौतीहरू छन्, यी सबै कुरालाई समाधान गरेर मुलुकलाई एउटा बाटोमा हिँडाउने, एकदम सही फर्ममा लिएर अगाडि जाने काममा यो दुईटा पार्टीले निर्णायक भूमिका खेल्नुपर्ने बेला आएको छ। त्यो काम पुरा गर्छ, निश्चित छ।
गर्छ पुरा। त्यसो सरकार ढाल्न प्रचण्ड, माधव नेपाल, रवि लामिछाने कसैले सक्दैन,
कसैको तारमा कसैको यो आरोपले, यो भ्रमले, यो चाहिँ यो कुराहरूले चाहिँ के असर गर्दैन, कसैले केही सक्दैन।
बाह्य शक्तिले पनि सक्दैन।
नेपाली जनताको सार्वभौम संसदबाट चाहिँ बनेको सरकार हो, त्यस कारणले यसलाई कुनै शक्ति केन्द्रले के चाहोस् नचाहोस्,
विदेशीको प्रभाव पर्ला नि त सरकार ढाल्नलाई।
त्यो कसैको चाहिँ आग्रहले के अर्थ राख्दैन, यो निश्चित छ।
तर तपाईँले अध्यादेश किन ल्याउनु भयो क्या? यो अध्यादेश ल्याएर संसदलाई किन बन्धक बनाउँदै हुनुहुन्छ? संसद किन बोलाउनुहुन्न?
एउटा कुरा के छ भनेपछि हाम्रो नेपालको संविधानको सायद धारा 114 जस्तो लाग्छ मलाई, हाम्रो अध्यादेश संसद नचलेको बेलामा अत्यावश्यक केही कामहरू गर्नुपर्ने भयो भने तत्काल त्यो कामको लागि समाधान गर्ने हिसाबले चाहिँ अध्यादेश ल्याउने व्यवस्था संविधानमै छ, संविधानमा भएको व्यवस्था हो, संविधानभन्दा बाहिरबाट अध्यादेश आएको होइन। र यो केपी ओलीको नेतृत्वको सरकारले मात्रै अध्यादेश ल्याएको होइन। अहिले प्रचण्डले गाली गर्नु राख्नु भएको छ नि अहिलेको सरकारलाई, अनि उहाँको पालामा अध्यादेश आयो कि आएन त?
अध्यादेशको शासन सुरु भयो देशमा।
त्योभन्दा पहिलाका सरकारले अध्यादेश ल्याएको छ कि छैन त? हेरौँ न त। अनि अध्यादेश ल्याउने कुरा गलत थियो भने उहाँले किन लिएको? माफी माग्नु पऱ्यो नि, मैले गलत गरेको थिएँ इतिहासमा भनेर माफी माग्नु पऱ्यो नि जनतासँग। अनि आवश्यकता हुँदा अध्यादेश आफूले ल्याउन हुने, अनि अरूले ल्याउनै हुँदैन जस्तो गरेर जनताको बिचमा भ्रम पार्ने काम गर्न पाइन्छ? पाइँदैन। एउटा दोस्रो कुरा, अहिले ल्याएको अध्यादेशको कुनै बुँदामा असहमति छ जनताको? जनतालाई
होइन, चोर बाटोबाट अध्यादेश ल्याउन मिल्छ भने संसद बोलाएर संसदमा छलफल गरेर विधेयक बनाएर किन अध्यादेश ल्याउनुहुन्न?
चोर बाटो कसरी भयो अध्यादेश भन्ने? हो, म भन्छु एउटा कुरा, म यसमा थोरै समय यसमा म थोरै ठिक छ, म यसमा थोरै समय लिएर तपाईँलाई भन्छु।
किन ऐन कानुन बनाउनुहुन्न? अहिले अध्यादेश चाहिएको छ देशलाई। पदमजी, तपाईँ त कानुन मन्त्री बनिसक्या, एमालेको प्रमुख सचेतक बनेर काम गरिसकेका व्यक्ति हो।
मलाई केही कुरा राख्न दिनुहोस्, म सुन्नुहोस्।
बेमौसमको बाजा नबजाउनु छ देशमा।
यो अध्यादेश वास्तवमा भन्नुहुन्छ भने सरकारले डेलिभरी प्रभावकारी ढङ्गले दिनु पर्यो, देशमा सुशासन कायम गर्नु पर्यो, विकास निर्माणको काममा ढिला सुस्ती भएको छ, समयमा पुँजीगत खर्च बढेको छैन, अप्ठ्यारो भयो, यो छिटो स्मुथली यो बढाएर लिएर जानु पर्यो होइन। अनि त्यस पछाडि चाहिँ अब जुन अर्थतन्त्रलाई एउटा सही बाटोमा अगाडि बढाउनका लागि चाहिँ जुन विदेशी लगानीलाई नेपाल भित्राउनका लागि विदेशी लगानीकर्ताहरूले सहज वातावरण खोजिरहेका छन् नेपालमा, त्यसकारण त्यो छिटो त्यो कामलाई सम्बोधन गर्ने गरी कानुनहरूमा संशोधन गर्नुपर्ने आवश्यकता रह्यो। यस विषयलाई लिएर सरकारले यो अभिभारा पुरा गर्नका निम्ति अध्यादेशको बाटोबाट अगाडि बढ्न खोजेर अध्यादेश मार्फत ती कुराहरू सम्बोधन गरेको छ। अहिले बुझ्नुपर्ने कुरा, अब एफडिआई ल्याउनका लागि विदेशी लगानी नेपाल भित्राउनका निम्ति अनुकूल वातावरण बनोस् होइन, तपाईँ सुशासन कायम गर्नका निम्ति कुनै पनि फाइल कुनै सरकारी अधिकारीको टेबलमा गएर 7 दिनसम्म बस्यो भनेदेखि 7 दिनमा चाहिँ किनारा लगाउनु पर्ने कारबाही
सेवा प्रवाह 7 दिनभित्र भएन भने कारवाही गर्ने भनेको छ अध्यादेशमा, तर एक्सन गर्नुपर्छ, कारवाही हुन सक्छ।
गर्नु पर्यो। कोही वनको कारणले, सार्वजनिक जग्गाको कारणले चाहिँ कुनै कानुनमा भएका प्रावधानहरूले गर्दाखेरि विकास निर्माण काम अप्ठ्यारोमा परेको छ, काम अगाडि बढ्न सकेका छैन, ती गाँठा फुकाएर छिटो विकास निर्माण कामलाई अगाडि बढाएर लिएर जानु पर्यो होइन। स्वास्थ्य बिमाका कार्यक्रमहरू जुन लागू भइरहेका छन् त्यसलाई कम्तीमा प्रत्येक पालिका पालिकामा चाहिँ स्वास्थ्य सेवा केन्द्रबाट चाहिँ त्यो बिमितहरूलाई चाहिँ त्यहाँ सेवा दिने नभयो भनेदेखि बाहिर माथि पठाइदिनका लागि त्यो कामलाई प्रभावकारी बनाउनका निम्ति ती कामहरूलाई व्यवस्थित गर्न कानुनहरू आवश्यकता थियो। त्यो काम अहिले अगाडि बढ्दैछ। यस्तै 44वटा ऐनहरूमा संशोधन भएर आयो। यसले के भयो? यसले बुझ्ने हो भने अहिलेको देशको जनताको जुन चाहना थियो नि, त्यो चाहनालाई छिटोभन्दा छिटो सम्बोधन गरेर मुलुकलाई तीव्र गतिमा चाहिँ देशलाई विकासको बाटोमा लिने, आर्थिक विकासको बाटोमा, सुशासनको बाटोमा, सामाजिक न्यायको बाटोमा देशलाई कुदाउनका निम्ति 4 गियरमा गाडी हालेर कुदाउनको निम्ति चाहिँ यो ऐन आएको हो। यसलाई त स्वागत गर्नु पर्थ्यो। म भन्छु अब
माओवादीले विरोध गरिसक्यो, राष्ट्रिय पार्टीले विरोध गरिसक्यो, यसको औचित्य छैन।
उहाँहरूले बुझिसक्नुभयो नि त, यो सरकारले अब गियर बदलेर कुद्न सुरु गर्यो भन्ने उहाँले बुझिसक्नु भएको छ। अब सरकारले नेपालमा साँच्चै भन्ने हो भने यो 1.5 2 3 वर्षको अवधिमा चाहिँ देशमा एउटा एक प्रकारले आर्थिक कायापलट गर्ने गरी देशमा अर्थतन्त्रमा एउटा नयाँ उभार ल्याउने, नयाँ छाल ल्याउने गरी त्यो काम गर्नका निम्ति आधार तयार गर्दैछ भन्ने कुरा
त्यो सम्भावना छ पदमजी। अर्थतन्त्र शिथिल छ, अर्थतन्त्रमा समस्या देखिसक्यो।
बुझिसके। यो अर्थतन्त्र समस्या अहिले देखिएको होइन, मैले सुधार भयो, सुधार हुँदै आएछ, कहाँ भएको छैन?
आर्थिक सूचाङ्कमा हेर्नुहोस् त हामी कुन अवस्थामा छौँ, कहाँ सुधार भएको छ, खोइ ट्याक्स उठेको, खोइ राजस्व उठेको।
ल तपाईँले हेर्नुहोस्, राजस्वको कुरा गर्नुहुन्छ भने पोहोर साल पोहोरको यही अवधिको बुझ्नुभयो नि, पौष मसान्तसम्मको अवधिको तुलनामा अहिलेको यही अवधिमा चाहिँ के भयो भन्दा 68 अर्ब बढी राजस्व पोहोरभन्दा अहिले बढी उठ्या छ।
पदमजी,
राजस्वमा सुधार भयो कि भएन? हामीले बुझ्नुपर्ने हो कि होइन? पुँजीगत खर्च पोहोरको भन्दा अहिले सुधार भएको छ, तर मैले सोचे जस्तो भएको छ म भन्दिनँ। पुँजीगत खर्च राम्रो हुँदैछ।
हुनु पर्यो, परिणाममुखी हुनु पर्यो, अर्थतन्त्र चलायमान हुनु पर्यो, लगानी बढ्नु पर्यो, ब्याङ्कमा पैसा छ थन्केर बसेको छ, पैसा पाउँदैन ऋणीहरूले, समस्या छ पदमजी।
सुन, विदेशी मुद्राको सुन, मेरो एकछिन सुन्नु न, विदेशी मुद्राको सञ्चित एकछिन पखाउन, विदेशी मुद्राको सञ्चित ऋषिजी मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, जनताले मेरो कुरा सुन्न त पाउनु पऱ्यो नि, मलाई भन्न दिनुहोस् न। विदेशी मुद्राको सञ्चितको स्थिति हेर्नुहुन्छ भने 18 महिनालाई विदेशी वस्तुहरू आयात गर्न पुग्ने गरी सञ्चित अहिले चाहिँ विदेशी सञ्चित बढेको छ। सुधार क्रमशः भयो, तर यसको मतलब के होइन भने हामीले सोचे जस्तो सबै क्षेत्रमा राम्रो भयो म भनेको छैन। जस्तो अहिले 6 खर्बभन्दा बढी राष्ट्र ब्याङ्कमा पैसा थुप्रिएर बस्यो होइन, मान्छेले लगानीका निम्ति के ऋण माग्न आउने अवस्था छैन, लगानी गर्ने वातावरण बनिराखेको छैन, जसले गर्दा जुन प्रकारले अर्थतन्त्र चलायमान हुनुपर्थ्यो बन्न सकिराखेको छैन। त्यो एउटा फेरि अप्ठ्यारो छँदैछ। अझै नागरिकहरूमा म लगानी गरेँ भने मेरो लगानी डुब्दैन भनेर विश्वास जगाउने अझै वातावरण बनिसकेन। यसले गर्दाखेरि जनताले अझै पनि ब्याङ्कमा गएर पैसा लिने स्थिति बनेको छैन, समस्या छ। यसलाई सम्बोधन गर्ने कसरी हो भने जनतामा चाहिँ बढीभन्दा बढी विश्वास जागृत गराउनु पर्यो। अब म लगानी गरेँ भने मेरो लगानी डुब्ने स्थिति छैन, मेरो उत्पादनले बजार पाउने कुरा निश्चित छ होइन, मेरो कुनै कानुनी झन्झट र अप्ठ्यारोबाट म झेलिनु पर्ने अवस्था छैन, राज्यले मलाई सहयोग पुर्याउँछ भन्ने कुराको विश्वास नजगाएसम्म जनताले उद्यम र व्यवसायमा चाहिँ संलग्न हुने अवस्था होइन, छैन। यी कुरालाई सरकारले सम्बोधन गर्नका लागि अहिले अध्यादेश लिएर आएको छ भनेपछि एकपछि अर्को गाँठो फुकाउँदै सरकार अगाडि बढ्दैछ। यसलाई त सकारात्मक मान्नुपर्ने होइन र भने
होइन, अध्यादेश किन चाहियो? संसद बोलाउनु, संसदमा विधेयक बारेमा छलफल गर्नु, सर्वसम्मति जुटाउनु, राष्ट्रिय सहमति होस्, सत्ता पक्ष र प्रतिपक्षको बिचमा ऐन कानुन बन्दाखेरि, विधेयक बन्दाखेरि रातारात 12:30 बजे मन्त्री परिषदको बैठक राखेर अध्यादेश जारी गर्ने।
यसमा के हो ऋषिजी? ठिक छ, ठिक छ, ठिक छ। म एउटा कुरा भनौँ है, म भनौँ है ऋषिजी, ठिक छ। ऋषिजी यसमा म भन्छु, पर्खनुहोस्। हो, म एउटा कुरा भनौँ, सरकारको मान्छे कति चिन्तित छन् भन्नुहोस् त, मन्त्रीहरू कति चिन्तित हुनुहुन्छ? बेलुका साँझ 9 बज्दै सुते पनि त हुन्थ्यो नि बिस्तारै लाएर। राति 12 बजीसम्म काम गर्नुभएको छ नि त। राति 12 बजीसम्म दलका नेताहरू मन्त्रीहरूसँगै बसेर अध्यादेश लिएर आउनुभयो। राष्ट्रको बारेमा चिन्ता नभएको भए त्यसरी काम गर्नुहुन्थ्यो? उहाँहरूले केही गरौँ भन्ने नभएको भए त्यो काम गर्नुहुन्थ्यो होला। अनि राति गऱ्यो भने रातिमा गऱ्यो भन्ने, दिउँसो गऱ्यो भने दिउँसै 12 बजे अध्यादेश ल्याउने भन्दिनँ पनि त मिल्यो नि, भन्नेको मुख त थुन्न सकिन्न नि हजुर। त्यसो भएको हुनाले सरकारले केही गर्न खोज्दैछ भन्ने कुरा बुझ्ने हो भने यो सरकार धेरै जिम्मेवारी बोधका साथ नागरिकहरूप्रति जवाबदेही भएर नागरिकको चाहिँ जुन जनअपेक्षा छ त्यो अपेक्षालाई पुरा गर्नका निम्ति असाध्यै गम्भीर र प्रतिबद्ध भएर काम गर्न सुरु गरेको छ। यसमा हामीले खुसी व्यक्त गर्नुपर्छ। तर सरकारको गति अझै पुगेको छैन, गति चाहिँ पुगेको छैन। अझै जुन एक्सिलरेसनमा गाडी कुद्नु पर्थ्यो, सरकार कुद्नु पर्थ्यो, त्यो गति पुगेको छैन। अझै पनि मन्त्रीहरूले जुन तीव्रताका साथ काम गर्नु पर्थ्यो, जुन तीव्रताका साथ काम गर्नु पर्थ्यो, जुन बाधा अप्ठ्याराहरू छन् ती कुरालाई चिर्दै जसरी जनतामा आशा र विश्वास जगाउँदै सरकार जसरी अगाडि बढ्नु पर्थ्यो त्यो गति अझै पुगेको छैन।
सरकार कछुवाको गतिमा छ, सुस्त गतिमा छ।
त्यसलाई अझै गति दिनुपर्नेछ। त्यसमा चाहिँ अब सबै पक्षबाट हाम्रो पनि साथ र सहयोग हुनुपर्छ जस्तो लाग्छ।
होइन, अहिले अध्यादेश बाध्यता कि आवश्यकता त्यसको लागि?
यो अत्यन्तै आवश्यक हो। यो अत्यन्त किन आवश्यक हो म भन्दैछु, किन किन ठिक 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 म भन्दैछु किन आवश्यक भयो भने ऋषिजी, एउटा कुरा त हामीले यो जुन 44वटा चाहिँ ऐनहरू संशोधन गरेर अध्यादेश आयो नि, यो 44वटा ऐन संसदबाट हामीले लिएर आयौँ भने हाम्रो समस्या के थियो?
किन आवश्यकता? 1 2 3 आधार दिनुहोस्। अब जनताले जान्नु पर्यो, जनता जान्न चाहन्छ।
यो ऐनहरूको ड्राफ्ट गर्नु पर्यो, प्रधानमन्त्री कार्यालयमा भएको विधेयक समितिमा छलफल गर्नु पर्यो, संसदमा लगेर दर्ता गर्नु पर्यो, संसदमा दर्ता गरेपछि सैद्धान्तिक छलफल गर्नु पर्यो, त्यसपछि संसदका समितिहरूमा पठाउनु पर्यो, समितिमा दफावार छलफल गर्नु पर्यो, त्यसपछि प्रतिनिधि सभामा फर्केर आउनु पर्यो, त्यसले पास गर्नु पर्यो, त्यसपछि राष्ट्रिय सभामा पठाउनु पर्यो, राष्ट्रिय सभामा त्यही प्रक्रियाबाट छलफल हुनु पर्यो, त्यहाँबाट टुङ्गिएर अनि अन्तिममा यो कानुनको रूप लिएर राष्ट्रपतिकोमा गएर प्रमाणीकरण गर्दा 8-9 महिना 1 वर्ष लाग्छ। तर आज जनताले सेवा खोजिरहेको छ, डेलिभरी खोजिरहेको छ। आज विकास निर्माण काम तीव्रताका साथ अगाडि बढेन भनेर जनताको गुनासो छ। अनि यो कानुन पास हुँदा 1 वर्ष कुर्नुपर्छ भने पछाडि के 1 वर्षसम्म सरकारले हात बाँधेर बस्ने त त्यसो भने? अनि यो काम गर्नु परेन, सरकारको बाध्यता होइन। यो काम कस्तो भयो भने म अल्लो पनि खान्न, नुनको ढिको पनि फुटाउन दिन्न भने जस्तो भयो कि। अल्लो नखाने हो भने त नुनको ढिको फुटाएर आमाले चाहिँ दालमा राखिदिन पाउनु पऱ्यो नि त। त्यो त फुटा भने किन ढिको फुटाएको भन्ने, अनि नफुटा भन्ने, नफुटाइकन कसरी चाहिँ के दाल चाहिँ नुन राखेको दाल खाने, अल्लो खानु परेन। यस्तो हालतमा देशको स्थिति छ। त्यस कारणले गर्दाखेरि सरकारमाथि नियोजित ढङ्गले हमला भयो, नियोजित ढङ्गले घेराबन्दी गर्ने, जनतामा कसरी भ्रम पार्न सकिन्छ सरकारका विरुद्धमा र नेतृत्वका विरुद्धमा भन्ने यो खालको स्थिति जुन छ नि, यो स्थितिलाई जनताले वास्तविक के हो यथार्थ भनेर बुझ्न आवश्यक छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् होइन, अहिलेको चाहिँ अध्यादेश त वास्तवमा यो अध्यादेशले मलाई त निकै उत्साहित बनाएको छ।
त्यसमा मलाई के बताउनुहोस् भन्दा अध्यादेश राम्रो छ तपाईँले भनिरहनु भएको छ होइन, वकालत गरिरहनु भएको छ, तर राष्ट्रपतिले एउटा अध्यादेश रोकिदिनु भयो भूमि सम्बन्धी, त्यसमा तपाईँहरूको चलखेल छ अरे एमालेको, खास गरी ठाउँको ठाउँ सरकारी जग्गा बाँड्दैन, बर्मलुट गर्ने, बाहिर चर्चा सुरु भयो।
कुनै बुँदामा है
गिरिबन्धु स्टेटको जग्गा अब दीपक मल्होत्रालाई बेच्न सजिलो बनाइदिनको लागि तपाईँहरूले यो अध्यादेश ल्याइरहनु भएको छ।
के रहेछ त्यसमा?
पढ्नुहोस् न के छ अध्यादेशमा।
होइन, एउटा कुरा त्यो त सार्वजनिक मैले हेरेको छैन।
तपाईँ त अध्यादेश बनाइरहेको मान्छे हो, पहिला कानुन मन्त्री बनेको,
पढ्नुहोस्, एउटा कुरा के हो भने क्याबिनेटले लगिसके पछाडि केही पनि आएको छैन।
आइसक्यो तथ्यहरू बाहिर।
म चुनौतीकै साथ भन्न सक्छु, म दावाका साथै भन्न सक्छु, केपी नेतृत्वको सरकारले कुनै कुत्सित मनसाय राखेर अध्यादेश तयार गरेर त्यहाँबाट राष्ट्रपति कार्यालयबाट चाहिँ फिर्ता हुने स्थिति बनेको रहेछ भने त्यो सार्वजनिक होस्, त्यसको जवाफदेही त हामी लिन्छौँ।
राष्ट्रपतिले तपाईँलाई झापड हान्नु भएन, दुई तिहाई मतको प्रधानमन्त्रीलाई
अहिले उहाँले म अध्ययन गर्छु भने राख्नुभयो। मलाई लाग्दछ, सुन्नु, मलाई लाग्छ एउटा कुरा म भनौँ, भूमि सम्बन्धी कति 5वटा चाहिँ मेरो विचारमा ऐनहरूमा संशोधन त्यहाँ गएको थियो, 4वटा भयो, एउटा रोकिएको छ भन्ने सुनेको छु होइन, त्यो अध्ययन म गर्छु भनेर राख्नु भएको छ अरे।
सरकारले पठाएको अध्यादेश रोकिदिनु भयो। पदमजी,
त कि त उहाँले 4वटा नै 5वटा एकैचोटि पढेर अध्ययन गरेर त्यसलाई स्वीकृत गरेको भए हुन्थ्यो। त्यसमा चाहिँ
राष्ट्रपतिले गलत काम गर्नुभयो, ठ्याक्क भन्नुहोस्, सिधा भन्नु, सिधा उत्तर दिनुहोस्।
यदि राष्ट्रपतिलाई त्यस विषयमा चाहिँ अझै थप बुझ्नुपर्ने थियो भने सम्बन्धित मन्त्रालयको मन्त्रीज्यू, सचिवज्यू सरकारलाई बोलाएर के हो, कुन उद्देश्यले आएको, यसको कन्सिक्वेन्सेसहरू के के छ होइन, यो कति आवश्यक हो होइन भनेर उहाँले अनौपचारिक छलफल पनि गर्न सकिन्थ्यो होला। तर चाहिँ वास्तवमा यो चाहिँ रोक्यो भने जुन सन्देश गयो नि, यति राम्रो काम सरकारले अध्यादेशमा 40वटा बुँदामा यति राम्रो कामहरू गरेको छ, मतलब ऐनहरू संशोधन गरेर ल्याएको छ, यो कुराले कता कता खल्लो जस्तो चाहिँ निश्चित रूपमा मान्छेलाई परेको छ। तर
तर काङ्ग्रेसको नेताहरूको भनाइ के छ भन्दाखेरि पहिला 51 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा तपाईँले जसरी ज्येष्ठ नागरिकलाई भत्ता दिनुभयो नि, त्यसको सिको गर्थे, अहिले जग्गा बाँड्ने यो अध्यादेश ल्याउनु भएको छ।
होइन, तदापि होइन, मैले बुझेसम्म बाहिर चर्चा एउटा त्यो छ, मैले बुझेसम्म चाहिँ कर्णालीको सायद चिसापानीको कुरा हुनुपर्छ।
बाहिर चर्चा
एउटा सार्वजनिक वन क्षेत्र पर्ने क्षेत्रमा चाहिँ त्यहाँ सयौँको सङ्ख्यामा मान्छेहरू परापूर्वकालदेखि मान्छे बस्दै आएका छन्, उनीहरूको हातमा लाल पूर्जा पनि छैन है, तर त्यहीँ बस्छन्, त्यहीँ खेतीपाती गरेर खाएका छन्, पुस्तौँदेखि त्यहीँ बसिराखेका छन्। र कानुनले के गर्यो भनेदेखि उनीहरूलाई त्यहाँ चाहिँ नि अब लाल जग्गा धनी पूर्जा दिन सक्ने अवस्था भएन, किनभने त्यो वन क्षेत्र परेको छ। हो, त्यस्ता समस्या भएका जेन्युन समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले यो अध्यादेशमा त्यो व्यवस्था गरिएको छ भन्ने मैले सुनेको छु है, तर मैले पढेको सबै छैन, त्यस कारणले म धेरै कुरा भन्न सक्दिनँ। तर यो विषयलाई अनावश्यक ढङ्गले गिजोल्ने र अनि मान्छेमा चाहिँ भ्रम पार्ने गरी प्रस्तुत हुन खोजिएको छ। भोलि दुधको दुध पानीको पानी सबै कुरा जनताको बिचमा आउँछ। तर म विश्वासका साथ भन्न सक्छु, कुनै पनि कुत्सित मनसा राखेर, गलत नियत राखेर, बदनियत राखेर यस्ता कुरा कहीँ आएकै छैनन्।
होइन, काङ्ग्रेस एमालेको पनि सहमति छ अध्यादेशमा
सहमति छ, अब सहमति नभई सरकारले एक्लै ल्याउँछ त? यसमा त नेपाली कङ्ग्रेस, नेकपा एमालेका शीर्ष नेताहरू बस्नु भएको छ, अनि
होइन। शेरबहादुर देउवाले त साथ दिनुभयो, प्रधानमन्त्रीलाई सहयोग गर्नुभयो, समर्थन गर्नु भन्नुभयो, अध्यादेशमा विमति छैन भने।
कार्यदल बसिया छ, कार्यदलले पनि प्रत्येक बुँदा बुँदामा हेरेको छ, यसलाई अगाडि बढाउँ यसलाई नबढाउँ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि यसमा कुनै पनि कुरा गुमराहमा राखेर गरिएको छैन, खुला खुलस्त छलफल छ।
तर राष्ट्रपतिले तपाईँको कुरा किन सुनेन, सरकारको कुरा अध्यादेश रोक्ने
अहिले यसलाई होइन यस्तो कुरा छ, आज सङ्क्रान्ति भयो होइन, अब भोलि अर्को दिन सुरु हुन्छ, अब मलाई एक दिन दुई दिन त हामी धैर्य गरेर हेरौँ नि त। यो विषय मेरो ठुलो विषय होइन, अहिले हामीले यसलाई ठुलो र पेचिलो नबनाइदिउँ होइन। उहाँले बुझ्न मन लाग्यो, केही कुरामा दुविधा लाग्यो होला होइन, एउटा कुरा त एउटा
त्यो अधिकार छ, तपाईँ कानुन मन्त्री भइसक्यो भने राष्ट्रपतिलाई अध्यादेशको बारेमा रोक्ने र बुझ्ने अधिकार छ कि छैन?
तर यस्ता विषयहरूमा चाहिँ यस्ता विषयहरूमा रोक्न मिल्दैन,
अध्ययन गर्ने, रोक्न मिल्दैन, जे गर्नुभयो बेठिक गर्नुभयो, ठ्याक्कै तपाईँ कानुन मन्त्रीको नाताले त्यतिखेरको
यस्ता विषयलाई रोक्न मिल्दैन, यस्ता विषयलाई रोक्न मिल्दैन। हुन्छ, कतिपय राष्ट्रिय महत्त्वको विषय, राष्ट्रिय स्वाधीनताका विषयहरू, हाम्रा सीमाका विषयहरू, कतिपय यस्ता संवेदनशील कुराहरू हुन्छन्। अब त्यस्ता विषयहरूका सन्दर्भमा चाहिँ के छ फेरि पुनर्विचार गर भनेर फर्काउनु पर्ने पनि हुनसक्छ, कहिले कहिले त्यस्तो पनि अभ्यासमा हुने गरेका छन्। तर यस्ता विषयहरूमा चाहिँ रोकेर भन्दा पनि सरकारसँग बुझेर के हो भन्ने कुरा प्रश्न भएर यसलाई के गर्ने त्यो निर्णयमा पुग्नु उपयुक्त हुन्छ।
होइन। प्रधानमन्त्री किन संसदमा फेस गर्न चाहनुहुन्न, किन संसदको बैठक बोलाउन चाहनुहुन्न? हिउँदे अधिवेशन
अब के छ भने ऋषिजी, अब पार्लियामेन्टमा चाहिँ अब हामी संसद फेस गर्नका निम्ति हामीलाई केले रोकेको छ र? हामी यति राम्रा कामहरू सरकारले गर्ने प्रयास गर्दैछ, बिग्रेको अर्थतन्त्रलाई सुधारेर यो स्थितिसम्म ल्याएको छ। अहिले देशमा चाहिँ केही जनतामा आशा जगाउने गरी धेरै क्षेत्रमा कामहरू सुरुवात भएका छन्। विकास निर्माणको काम ठप्पै थियो, हेर्नुभयो असार मसान्तमा दिनुपर्ने 1 खरब बजेट अघिल्लो सरकारले, मै क्याबिनेटमा भएको सरकारले नदिएको कारणले अहिलेको सरकारले आएपछि 64 अरब चाहिँ निर्माण व्यवसायलाई भुक्तानी दिइसक्यो, अझै 40-42 अरब पैसा दिन बाँकी छ। अघिल्लो सरकारको दायित्व यो सरकारले तिर्दैछ होइन। सारा उद्योगिक व्यवसाय आज हेर्नुहोस्, तपाईँको चाहिँ निर्माण व्यवसायहरू हेर्नुहोस्, बल्ल यो सरकार आएपछि अलिकति राहत भयो हामीलाई भन्न थालेका छन्। पुँजी बजारमा केही गतिशीलता चलायमान भएको छ। हामी सरकार मान्छेहरू चाहिँ र त्यो पार्टीका नेताहरू सांसदहरू संसदमा बोल्न त गर्वका साथ टाउको ठाडो गरेर बोल्न सक्ने ठाउँमा छौँ हामी। त्यस कारणले गर्दाखेरि हामीले त्यसमा कुनै ह्युमिलेसन गर्नुपर्ने, लुक्नुपर्ने कारण छ र भने छैन नि। त्यस कारणले सरकार संसदबाट भाग्न खोजेको छैन, सरकार संसदमा जान तयार छ। तर अहिले कुरा के छ भने मिनी संसद त चलेका छन् नि। आज संसदीय समितिमा 16-17वटा विधेयकमाथि दफावार छलफल चलेको चलै छ। त्यहाँ पास भएर गयो भने बल्ल संसदमा प्रतिवेदनसहित गएपछि संसदमा त्यो कुरालाई ऐनको रूपमा त्यसलाई पारित गर्ने काम त संसदले गर्ने हो नि त। जब समितिले त्यो विषय छलफल गरेर संसदमा पठाएकै छैन, बिजनेसै पुगेको छैन भनिसके पछाडि गर्ने संसदले के हो हल्ला गर्ने, को को हल्लो मचाउने, एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्ने, उसलाई किन थुनेको, उसलाई किन छोडेको भन्ने हल्ला खल्ला मचाउने बाहेक संसदमा अरू केही हुन्छ? गर्नुपर्ने काम त कानुन निर्माण होला नि त। अहिले त सङ्घीय संसदको भूमिका त मुख्य कुरा त कानुन निर्माण गर्ने हो र कानुन निर्माण गर्ने थलोले काम गरिराखेको छ। अस्ति सभामुखज्यूले गम्भीरताका साथ समितिका सभापतिहरू, दलका प्रमुख सचेतकहरूलाई बोलाएर भन्नुभयो। प्रधानमन्त्री र चाहिँ नेपाली कङ्ग्रेस सभापति दुई ठाउँमा बसेर सबै माननीयजीहरूलाई चाहिँ बोलाएर, मतलब चाहिँ दलका नेताहरूलाई, प्रमुख सचेतकहरूलाई बोलाएर कानुन निर्माणको कामलाई गम्भीरताका साथ लिनुहोस्, रात दिन खटेर छिटोभन्दा छिटो कानुन दिने काममा लाग्नुहोस्, यसमा ढिलासुस्ती गर्न पाइन्न, निर्धारित समयमा तपाईँले छलफल गर्नुपर्छ, टुङ्ग्याउनुपर्छ, यसमा if but हुँदैन हुँदैन भनेर प्रधानमन्त्रीले भन्नुभयो, कङ्ग्रेस सभापतिले भन्नुभयो। यसको मतलब चाहिँ नेतृत्व पङ्क्ति असाध्यै गम्भीर भएको छ भन्ने कुरो त यसले पनि त देखाउँछ नि। त्यस कारणले काम ठिक ढङ्गले अगाडि बढ्दैछ, बरु यसले अझै गति दिनुपर्ने कुरा चाहिँ छ, तर जनतामा भरम पार्ने कोसिस भइराखेको छ।
तर प्रधानमन्त्री संसदबाट भागिरहनु भएको छ, माओवादीको भनाइ छ।
होइन, उहाँले भन्नुहुन्छ, उहाँले अहिले के हो भने वास्तवमा चाहिँ एउटा माछो पानीबाट चाहिँ बाहिर फालेपछि बौरामा परेपछि कसरी छटपटाउँछ, उहाँहरू सत्ताभन्दा बाहिर बस्दा छटपटाउनुहुन्छ,
त्यसो भए माओवादी पानी बिनाको माछा सत्ता नहुँदाखेरि।
माछा जस्तो छ। किन यता जनताको बिचमा पनि जनमत छैन, जनताको विश्वास पनि गुम्दै गएको स्थिति छ एकातिर। अर्कोतिर चाहिँ हिजो आफू सरकारमा सत्तामा नेतृत्व गर्दाखेरि पनि जनतामा गरेको कमिटमेन्ट अनुसार उहाँले काम खासमा गर्न सकेको अवस्था पनि रहेन, होइन, जनताको बिचमा विश्वास आर्जन गर्ने अवस्था पनि रहेन। यसले गर्दाखेरि उहाँहरूमा अलिकति एक प्रकारले राजनीतिक रूपले, नैतिक रूपले सबै हिसाबले उहाँ सङ्कटको डिलमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब सरकारका विरुद्धमा चाहिँ नि अफवाह सिर्जना गर्ने, भ्रमहरू सिर्जना गर्ने, यस्तै खेतीपाती गरेर चाहिँ राजनीति ठिक छ कि भन्ने हिसाबले उहाँहरू लाग्नुभयो। यसको खास दम छ भन्ने देख्दिनँ म चाहिँ।
तर तपाईँले संविधान संशोधन गर्ने भनेर सहमति गर्नु, 7 बुँदे सम्झौता असार 17 गते 12 बजे शेरबहादुर देउवा, केपी शर्मा ओली, शङ्कर पोखरेल बसेर गरे होइन, आर्जु देउवा बसेर।
हो त, गर्ने हो त संविधान संशोधन गर्ने
तर खोइ त संविधान संसद तपाईँको पार्टीको केन्द्रीय समितिको बैठक गर्दाखेरि तपाईँ बैठकमा सहभागी नेता होइन, तपाईँले के भन्नुभयो?
हो। म थिएँ,
अहिले संविधान संशोधन हुँदैन, 87 साल 7 वर्षपछि संविधान संशोधन गर्ने।
हो ठिक हो। तपाईँ
अब
अब प्रधानमन्त्रीले र पार्टीको अध्यक्ष केपी शर्मा ओलीज्यूले त्यहाँ के भन्नुभयो भने हामी संविधान संशोधन गर्ने हो, नेपाली कङ्ग्रेससँग हाम्रो जे सहमति भएको छ त्यो राष्ट्रिय आवश्यकता हो, हामी त्यो आवश्यकता पुरा गर्नका निम्ति हामी संविधान संशोधन गर्छौँ। तर संविधान संशोधन गर्नका लागि प्रतिनिधि सभामा 2/3 बहुमत चाहिन्छ, राष्ट्रिय सभामा पनि 2/3 बहुमत चाहिन्छ। आज हामी प्रतिनिधि सभामा त अरू पार्टीहरूलाई पनि लिएर जाँदा जसो तसो पुर्याउन सकौँला, राष्ट्रिय सभामा अहिले तत्काल 2/3 पुर्याउन सक्ने अवस्था छैन। त्यसो भएको हुनाले माओवादी लगायतका अन्य राजनीतिक पार्टीहरूलाई पनि हामीले संविधान संशोधनको कुरामा चाहिँ सहमतिमा ल्याउन हाम्रो अधिकतम प्रयास हामी गर्छौँ। त्यो भयो भने छिटै संविधान संशोधनको काम अगाडि बढ्छ। यदि उहाँहरू मान्न तयार हुनु भएन भनेदेखि कङ्ग्रेस र एमाले दुइटैले चाहिँ अब राष्ट्रिय सभाका निर्वाचनहरूमा सहकार्य गरेर भए पनि राष्ट्रिय सभामा 2/3 पुरा हुने स्थितिसम्म हामी जानुपर्छ र त्यस 2/3 पुग्दाको बखत चाहिँ हामीले संविधान संशोधन गर्नुपर्छ। मानको किन भएन?
सम्झौता गरे होइन, तत्कालै संविधान संशोधन गर्ने कार्यदल पनि बन्या होइन,
ए बाबा, हामीले यो बाटो छोड्यौँ, यो काम छोड्यौँ भनेको छैनौँ नि।
तपाईँले छोड्नुभयो नि त।
माओवादीलाई, मधेसवादी केही राजनीतिक शक्तिहरूलाई, अन्य राजनीतिक संसदमा भएका राजनीतिक पार्टीहरूलाई संविधान संशोधनमा उहाँहरूलाई सहमतिमा ल्याउनका निम्ति हाम्रो प्रयास त अब निरन्तर चल्छ। बनेका कार्यदलले पनि त्यो अनुसार काम गर्छ, यो विषय त अगाडि बढ्छ नै। तर बहुमत पुग्ने स्थिति बनेन, उहाँहरूले चाहिँ यो कुरा मान्न तयार हुनु भएन। यो एमाले र कङ्ग्रेसको बिचको सहमति भएको यसलाई असफल पार्नुपर्छ भन्ने हिसाबले पूर्वाग्रह साधेर उहाँहरू लाग्दिनु भयो भने हामीसँग अर्को कुनै बाटो छ? अनि हामी राष्ट्रिय सभामा 2/3 नपुर्याएसम्म हामी संविधान संशोधन गर्न पाउँछौँ? हाम्रो संविधानमा भएको व्यवस्था त्यही होइन। अनि त्यसो भएपछि त्यसलाई स्वीकार्नु पऱ्यो कि परेन? त्यो त हाम्रो बाध्यता हो नि त। यो कुरा भन्न खोजेको हो।
तर काङ्ग्रेस शङ्काको दृष्टिले हेऱ्यो नि त, सहमति नगरिकन प्रधानमन्त्रीले केन्द्रीय समितिको बैठकमा एक्लै बोल्ने
हेरेको छैन, हेरेको छैन, हेरेको छैन। आफ्नो पार्टीको केन्द्रीय कमिटीको बैठकमा संविधान संशोधन किन हाम्रो भएको सहमति अनुसार कहिले कार्यान्वयन हुन्छ, कहिले संविधान संशोधन हुन्छ भनेर केन्द्रीय सदस्यहरूले कुरा उठाइसके पछाडि यस्तो बाटोबाट हुन्छ, यसरी हुन्छ, यतिसम्म पुग्न पनि सक्छ समय भनेर भन्नु परेन।
होइन, कङ्ग्रेससँग तपाईँले गरेको सहमति त रद्दीको टोकरीमा फालिदिनु भयो क्या त्यो 7 बुँदे।
गएन, कहाँ गएको छैन, गएको छैन, गएको छैन, गएको छैन। कङ्ग्रेससँग जे हाम्रो एग्रिमेन्ट भएको छ, जे हाम्रो दुईवटा पार्टीको सहमति भएको छ, त्यसमा त्यसलाई अक्षरशः कार्यान्वयन गर्ने कुरामा पुरा इमान्दारिताका साथ, जिम्मेवारी बोधका साथ त्यसमा प्रतिबद्ध भएर सरकारले काम गर्छ। त्यसमा if but भन्ने हुँदैन, दायाँ बायाँ कुनै कुरा पनि हुन सक्दैन। तर त्यो काम गर्ने सन्दर्भमा हाम्रो संविधान, हाम्रो कानुनको जो व्यवस्था छन् त्यसलाई हामीले स्वीकार्नुपर्छ। त्यसलाई कार्यान्वयन गर्नुको विकल्प हामीसँग रहँदैन। त्यसकारण त्यो बाटोबाट अगाडि बढ्दा कहिले कहिले 87सम्म पनि पुग्न सकिन्छ भन्ने अर्थमा भनिएको हो।
त्यसो संविधान संशोधन अहिले हुँदैन, 87 84मा चुनाव, त्यसपछि संविधान संशोधन।
हुनसक्छ। सुन्नु न, यो मुलुकमा राजनीति सुन्नुहोस्, यो संविधानलाई अद्यावधि गर्नका निम्ति, यो संविधानबाट मुलुकमा राजनीतिक स्थायित्व दिनका निम्ति, संविधानलाई संशोधन गर्नका निम्ति माओवादी लगायतका राजनीतिक पार्टीहरूले ठिक छ हामी पनि सकारात्मक छौँ, हामी पनि सहयोग गर्छौँ, देश र जनताको हितमा हुन्छ भनेदेखि हामी किन विमति राख्ने, हामी सहमतिका साथ अगाडि बढ्छौँ भनेर उहाँहरूले बोलिदिने हो भने यो अहिलेको संसदमा हुन्छ, अधिवेशनमा।
ठ्याक्कै भन्नुहोस् न, कहिले बोलाउँदै हुनुहुन्छ संसदको हिउँदे अधिवेशन?
अब बढीमा 8-10 दिन लाग्ला।
ठ्याक्कै भन्नुहोस्। अब चाहिँ तपाईँहरू भाग्न सक्नुहुन्न, बोलाउनै पर्ने बाध्यता सिर्जना भयो, विपक्षी गठबन्धनले दबाब दियो।
गजब कुरा छ कि उहाँहरूको कुरा पनि हामीले बुझेका छौँ। विपक्षीहरूको बिचरा उहाँलाई संसद चाहिएको भए उहाँहरूले लिखित रूपमा के अरे एक चौथाइले माग गरेर संसद अधिवेशन माग गर्ने हो भनेदेखि त बोलाउनु परिहाल्छ नि त, किन लेखेर दिनुहुन्न त नि उहाँहरूले?
तपाईँले पछिल्लो समय जसरी हेर्नु भएको छ, प्रधानमन्त्रीले जसलाई टार्गेट गरिरहनु भएको छ, दुर्गा प्रसादलाई थुन्नुभयो, उपलब्धि त्यही 6 महिनाको
मैले गजब कुरै बुझ्दिनँ भने यो सरकारले चाहिँ मान्छे थुन्न पाउँछ र भने
बाहिर त्यही जनमत छ नि त।
बाहिर जनमतको कुरा छोडिदिनुहोस् न। अहिले जनमत कस्तो छ? जनमत कस्तो छ भने एकजना पूर्वतिरको यस्तै हुल्लडबाजले एकजनाले के बोल्यो भने हामीलाई नेपाल किन चाहियो, बरु यो त भारतमा गाभिदियो भने आज चाहिँ 60 लाख पर्ने गाडी चाहिँ 5-7 लाखमा हामी चढ्न पाउँछौँ, आज 4 लाख पर्ने मोटरसाइकल 20-25 हजारमा हामी पाउँछौँ, हामीलाई के नेपाल भन्ने देश चाहियो भनेर चाहिँ बोले। तर उनलाई कुनै कानुनले पक्रेर तिनलाई कारवाही भएन। उल्टै फेसबुकमा सामाजिक सञ्जालमा हो हो गर्ने, ताली बजाउने, लाइक गर्ने, कमेन्ट गर्ने होइन, अनि के एकदम अच्छा कुरा भनिदियो भनेर चाहिँ प्रचारबाजी गर्नेहरूको भिड बजारमा हामी देख्दैछौँ होइन। यो कस्ता वीर पुर्खाहरूले हाम्रो कसरी रगत पसिना बगाएर लडाइँ लडेर यो राज्य आर्जन गरे, यो देश निर्माण गरे, त्यो बलिदानको कथा तिनलाई के थाहा होइन? कस्तो यो ब्याङ्कको पैसा किन तिर्नु पर्यो, यो सबै सम्भ्रान्त वर्गको पैसा हो, यी अभिजातीहरूको पैसा हो, यो त खाइदिए पुग्छ, पैसा नदेऊ भनेर भने। अनि त्यो पैसा कस्ता हो? अरबमा बस्ने, खाडीमा बस्ने, भारत प्रवासमा बस्ने, यही देशमा सानोतिनो व्यवसाय गरेर दुई चार पैसा जम्मा गरेर राखेको पैसा होइन ब्याङ्कको पैसा। त्यो पैसा नतिर्दिँदाखेरि लगेर खाएकाहरूले नतिर्दिने हो भनेदेखि अनि ब्याङ्क टाट पल्टिँदा मुलुकको अर्थतन्त्र कता जान्छ, देश कहाँ पुग्छ, अनि त्यही कुरा सही हो भनेर ताली बजाउनेहरूको भिड बजारमा देखिन्छ। भनेपछि भिडको पछि हामी हिँड्नु छैन, भिड कता जान्छ जतासुकै जाओस्, हामी देशलाई के गर्दा फाइदा पुग्छ, नागरिकहरूलाई के गर्दा हित गर्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ।
तर नेताले चाहिँ नि भिडतन्त्रको कुरा मान्नुपर्छ पर्दैन, ठ्याक्कै भन्नुहोस् है।
नेता त्यसमा उभिनुपर्छ। भिडतन्त्रको पछि कहिले पनि नेता लाग्नु हुँदैन। अहिले सामाजिक सञ्जालमा चाहिँ एउटै मान्छेले वार रुम चलाएको छ। एउटा घरको ठुला घरमा चाहिने प्रत्येक ठाउँमा के अरे 100-150 वटा चाहिँ ल्यापटपहरू बोकेर, 100-150 वटा चाहिँ मोबाइलहरू राखेर अनि चाहिँ तपाईँको मिसनमा पुरै सामाजिक सञ्जालमा नयाँ फेक आइडीहरू खोल्ने, फेक युट्युब खोल्ने, फेक इन्स्टाग्रामहरू खोल्ने, फेक चाहिँ तपाईँको फेसबुकको आइडीहरू खोल्ने होइन, अनि एउटैले 100वटा पोस्टहरू गर्ने, गर्दाखेरि त ओ हो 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 यी सारा पुराना पार्टीहरू है, ठुला पार्टीहरू त अब त सकिएछन् जनताको बिचमा भने जस्तो सकिए भन्नु छ।
काङ्ग्रेस एमाले सके, अब सोसल मिडियामा आलोचनै आलोचना।
तर त्यो जो जसले वार रुम चलाएका थिए नि बिचराहरूको भोट हेर्नुहोस् त, कोही ठाउँमा 7 भोट छ, कोही ठाउँमा 3 भोट छ अस्तिको उपनिर्वाचनमा, कोही ठाउँमा 5 भोट छ। वार रुमै चला त्यो सोसियल मिडियामै आयो जस्तो हो भने त लाखौँ भोट हजारौँ भोट त त्यतै जान्थ्यो होला नि त। जनताले वास्तविक कुरा बुझ्दैछ बिस्तारै। त्यस कारण यस्तो भ्रमका पछि जनता लाग्दैन, केही समय अलमलमा पर्छ, तर जनताले विषय बुझ्छ।
त्यसमा ठ्याक्कै मलाई बताउनुहोस्, बालेन शाहले दुर्गा प्रसाईले सरकार ढाल्न सक्दैनन्,
के बालेन शाह दुर्गा प्रसाईको त उहाँहरूको त के छ र त्यहाँ संसदमा, अनि उहाँहरू सरकार ढाल्ने भनेर अब यो भन्न त पाइन्छ,
सडकबाट ढाल्ने रे। जनताको सरकार, निर्वाचित सरकार, केपी शर्मा ओलीको सरकारलाई सडकबाट विस्थापित गर्ने रे।
भन्न पाइन्छ। तर एउटा कुरा चाहिँ आफू पनि आफ्नो जिम्मेवारीमा छु भनेपछि मैले मेरो जिम्मेवारी कति पुरा गरेको छु, मैले जहाँ जिम्मेवारी लिएछु त्यहाँ मैले कति सुशासन कायम गरेको छु, कति मैले चाहिँ जनताप्रति जवाफदेही भएर मैले काम गरेको छु भन्ने कुरा भोलि पब्लिक अडिटमा म पनि जाँदैछु भन्ने कुरा ख्याल गरेर आफूले काम गर्दा भइगयो नि, किन अर्को ढाल्नेतिर लाग्नु पऱ्यो र?
तर प्रधानमन्त्री बालेन शाहको बिचमा किन वाक्य युद्ध हुन्छ बेला बेलामा?
खोइ त्यस्तो सुने त मैले छैन। अलिक बढी सामाजिक सञ्जालहरूमा यसलाई चाहिँ उचाल्ने उराल्ने जस्तो कुराहरू भइराखेको छ। तर पनि एउटा कुरा के हो भने राजधानीको एउटा चाहिँ यत्रो महानगरको मेयर र प्रधानमन्त्री र मन्त्रीहरूको बिचमा चाहिँ राम्रो खालको एउटा कोअर्डिनेसनको आवश्यकता हुन्छ देशको साँच्चै यो ठाउँको विकास गर्ने हो भने होइन।
त्यसो काठमाडौँका मेयरले त्यतातिर ध्यान दिनु भएन।
यसमा चाहिँ अलिकति मिलेर सहकार्य गरेर काम गर्दाखेरि जनतालाई हित हुने हो।
तर तपाईँहरू कुलमान घिसिङलाई किन हटाउँदै हुनुहुन्छ?
होइन,
ऊर्जा मन्त्रीले धेरै पटक स्पष्टीकरण सोध्नुभयो दीपक खड्काले।
स्पष्टीकरण त सोध्ने अब होला, त्यो त मन्त्रीज्यूलाई सोद्धाखेरि राम्रो होला, मलाई सोध्ने भन्दा पनि, किनभने म धेरै विषयहरू बुझेको छैन। एउटा कुरा के छ भने सबै कुरा बाहिरबाट देखे जस्तो हुँदैन, खोज्दै जाँदा होइन भित्र पसेर हेर्दाखेरि बाहिरबाट रातो तुल्य ओढाएर राखेको राम्रो देखिने, तर भित्र खोलेर हेर्दा फेरि पुरै चाहिँ किरा परेको पनि देखिन्छन् नि त। त्यस कारणले रातो तुल्य ओढाउँदैमा त्यहाँभित्र भएको चिज सबै राम्रो छ भन्न मिल्दैन होइन। यो त समयक्रमले पुष्टि हुँदै जान्छ,
त्यसो विद्युत प्राधिकरण भ्रष्टाचार भइरहेछ, अनियमितता भइरहेछ,
यो व्यापकै रूपमा बाहिर आइराखेको छ होइन। यो कुरा भोलि छानबिनको हुँदै जाँदाखेरि के छ भन्ने कुरा यसको चाहिँ एउटा टुङ्गोमा पुग्ला। अहिले मैले यहाँबाट सुन्नु म एउटा कुरा, अहिले मैले त्यहाँ भ्रष्टाचार भएको छ भनेर म यहाँबाट भन्दिनँ र छैन पनि म भन्दिनँ, किनभने त्यो हेर्ने निकाय म होइन, सम्बन्धित निकायले हेर्ला, छानबिन गर्ला, त्यस पछाडि गल्ती गरेको छ जसले गल्ती गरेको छ ऊ कारवाहीको दायरामा आउनुपर्छ।
त्यो सरकारले हटाउनै चाहेको हो त कुलमान घिसिङलाई ठ्याक्कै भन्नुहोस्, प्रधानमन्त्रीको चाहना त्यही हो त एक्सन।
ढिलो चाँडो कुरा हो। एक गल्ती गरेको छ भने यति कुरा हेक्का राख्दा हुन्छ कि एक दिन म कानुनको फन्दामा म पर्छु। ढाँट्न त एकछिनलाई सकिन्छ, जनतालाई आँखामा छारो हाल्न केही समयलाई सकिन्छ, तर गल्ती गरेको छ भने एक दिन न एक दिन त्यो कानुनको दायरामा आउनुपर्छ, त्यो फन्दामा फसिन्छ भन्ने कुरा दिमागमा राखेर काम गर्नुपर्छ।
त्यसो भए अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्दाखेरि, सानातिना कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि तपाईँहरू मिल्दै हुनुहुन्छ? अब एकीकरण हुनसक्छ माधव नेपालसँग, प्रचण्डसँग?
यस्तो हो कि यो एउटा मिल्ने भनेको जस्तो कुरा यदि सुन्दा यति प्रिय लाग्छ नि, कर्णप्रिय छ कि नमिल्ने भन्दा त मिलेकै राम्रो भयो नि त।
सम्भावना?
तर हिजो पार्टीलाई चाहिँ लात हानेर पार्टीमा यत्रो सङ्कट सिर्जना गराएर पार्टीलाई छेद विच्छेद बनाएर बहुमतको एउटा सरकार बनाउन सक्ने पार्टीलाई चाहिँ यो हालतमा पुर्याएकाहरूलाई अनि चाहिँ मन लाग्दाखेरि फेरि रातो कार्पेट ओछ्याएर ल्याएर अनि तपाईँ नेता हो भनेर म त भन्दिनँ, अरू कसैले भन्छ भने बेग्लै कुरा हो।
त्यसो तपाईँहरू मिल्ने पक्ष हुनुहुन्न अहिले,
के मिल्नु, त्यहाँ बरु भएका सबै नेता कार्यकर्ताहरू एमालेमा आए हुन्छ कि एमालेमा आउने उहाँहरूको भविष्य त सुरक्षित छ।
सम्भावना छ कि छैन?
नेकपा एमाले जस्तो जनताप्रति चाहिँ विश्वास गरेको, जनताको विश्वास आर्जन गरेको, जनतासँग जोडिएको, जनताको समस्यासँग एकाकार भएको पार्टी नेकपा एमालेमा सबै नेता कार्यकर्ताहरू, अरू पार्टीका नेता कार्यकर्ता आउनुभयो भने, समाहित हुनुभयो भने उहाँहरूको राजनीतिक भविष्य पनि राम्रो हुन्छ।
भीम रावललाई सिद्ध्याइदिनु भयो, पार्टीबाट निकालिदिनु भयो,
भीम रावलको सन्दर्भमा त मैले धेरै चर्चा गर्नु पर्दैन, उहाँ एक प्रकारले अराजक मान्छे हो है। पार्टी सुन्नुहोस्, पार्टीमा हुँदा पार्टीको सुन्नुहोस्, उहाँ पार्टीमा हुँदा पार्टीका व्हिपहरूलाई पनि उल्लङ्घन गर्ने, मन लाग्दो मिडियामा बोल्ने, पार्टीका बैठकहरूमा बसेर छलफलमा कहिले सहभागी नहुने होइन, पार्टीले दिएको जिम्मेवारी विश्वास गरेर दिएका जिम्मेवारी लिन तयार नहुने, त्यसपछि बाहिर बसेर नेतृत्वका विरुद्धमा अनेक किसिमका चाहिँ अन्टसन्टा कुरा गर्ने, अनि पार्टी नेतृत्व राष्ट्रघाती हो, म मात्रै एउटा राष्ट्रवादी शक्ति म हुँ, राष्ट्रवादी नेता म मात्रै हुँ, बाँकी सबै खराब हुन् जस्तो गरी जनतामा त्यो भाष्य स्थापित गर्न लाग्ने, त्यो संस्कारले कम्युनिस्ट आन्दोलन चल्छ, त्यो सोचले कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्छ।
कसरी राजा? तपाईँकै पार्टीको उपाध्यक्ष होइन पहिला?
अनि त्यस्ता मान्छेलाई पालेर राख्नु भनेको अराजकतालाई हुर्काउने कुरा हो कि होइन? अनि त्यस्ता भीमराव जस्ता दर्जनौँ भीमरावलाई जन्माएर पार्टीभित्र राख्नु पर्यो।
होइन, असहमति राख्न पाइने पार्टीभित्र? के तपाईँहरू चिने कम्युनिस्ट पार्टीको मोडलमा जाने हो एमाले?
होइन होइन, यो लोकतान्त्रिक पार्टी हो, हामी जनताको बहुदलीय जनवादको, हाम्रो सङ्गठनको आफ्ना विधि छन्, आफ्ना पद्धतिहरू छन्, त्यही विधि पद्धतिभित्र बसेर राख्नु पर्यो नि।
बिन्दा पाण्डेलाई हटाइदिनु भयो, उषा किरण तिमिल्सिनालाई हटाइदिनु भयो, कारवाही गर्नुभयो, निलम्बन गर्नुभयो।
केन्द्रीय कमिटीको बैठक थियो, उहाँहरूले पनि त किरण चाहिँ आफूलाई लागेका मतहरू केन्द्रीय कमिटीको बैठकमा राख्न पाउनुहुन्छ, अनुशासन आयोगमा लेखेर दिन पाउनुहुन्छ, पार्टीको स्थायी कमिटीमा मलाई यो भएका निर्णयहरू चित्त बुझेन भनेर लेखेर उहाँले दिने अधिकार छ नि त। प्रक्रियाहरू मान्नु पऱ्यो नि, प्रक्रिया अनुसार जानु परेन। आफ्नो मतहरूलाई चाहिँ केन्द्रीय कमिटीमा चाहिँ धेरै केन्द्रीय सदस्यहरूलाई कन्भिन्स गराएर सरकारले के पार्टीले गरेका निर्णयहरूलाई चाहिँ अस्वीकार गर्ने, अनुमोदन नगर्ने स्थितिमा पुर्याउन पनि उहाँलाई छुट छ, पाइन्छ नि त। प्रक्रियाबाट जानु पर्यो। तर सामाजिक सञ्जालमा गएर लोकप्रियता हासिल गर्ने हिसाबले एकदम म चाहिँ अच्छा छु, म ठिक छु, मैले मात्रै बुझेको छु, मैले गरेको मात्रै ठिक हो, बाँकी सबै खराब हुन्, बाँकी कसैले केही बुझेको छैनन् जस्तो गरेर बोल्ने जुन शैली छ नि, त्यसले पार्टीमा अराजकतामा लानेर वास्तवमा पार्टीलाई एक प्रकारले दिशाहीन स्थितिमा पुर्याउने खतरा बढ्छ। त्यसो भएको हुनाले यस्ता बेला यस्ता कुरालाई बेलैमा नेतृत्वले सजग भएर हेर्नुपर्छ।
होइन, मिनबहादुर गुरुङको तपाईँहरूले जसरी सहयोग लिनुभयो नि त पार्टीले जग्गा घर बनाउन पैसा, त्यो ठिक थियो त?
ए हेर्नुहोस्, कुन पार्टीले अर्काको सहयोग नलिकन, चन्दा नलिकन चलाएको कुन पार्टी छ नेपालमा? मलाई यति भन्नु न। माओवादी युद्धमा आउँदाखेरि ब्याङ्गी फोडेर लान्थ्यो पैसा, जनताकै पैसा लग्या हो, चन्दा उठाउँथ्यो, थाहा छँदैछ। गाउँबाट मान्छे गाउँ छोडेर भागेर सहरमा आयो, सहर छोडेर विदेशतिर गए, त्यही पैसा तिर्न नसकेर हो, भाते कारबाही लियो।
हामीले बुझेकै कुरा भइहाल्यो होइन, यो नयाँ कुरा हो र। अनि कङ्ग्रेस, एमाले सबै पार्टीहरूले अनि व्यापारी व्यवसायीहरूसँग शुभचिन्तकहरूसँग चाहिँ पैसा उठाएर सहयोग उठाएर पार्टी चलाउँदै गरेको कुरा पनि दिनको घाम जतिको छर्लङ्ग छ। तर कुरा के हो भने कम्मल ओढेर चाहिँ सातु खाने कि कम्मल बाहिर बसेर खाने भन्ने हो। हिजो कम्मल ओढेर लुकाएर खान्थे, अहिले बाहिर देखिने गरी ट्रान्सपरेन्टली। एउटा कुरा के हो भने फलानाले पार्टीलाई खुसीले यति दिनुहुन्छ भने हामीले स्वीकार चाहिँ गर्छौँ, तर यो कसैले दिए बापत कसैसँग हामीले यसमा अतिरिक्त कसैलाई केही सुविधा दिने पक्षमा छैनौँ, हामी त्यो काम गर्दैनौँ। तर कसैले यो जनताको हितमा काम गर्ने जनताको पार्टी हो, यो पार्टीलाई कसैले सहयोग गर्छु भन्छ भने हामी खुला दिलले सहयोग दिन तयार छौँ भनेर भन्यो, के बेठिक भयो?
त्यसो भए आज सरकारले अब काम गरेर जनताको मन जित्न सक्छ? प्रधानमन्त्री सफल हुन सक्नुहुन्छ?
म आशावादी छु, तर एउटा कुरा चाहिँ सुन्नु,
त्यो आधार दिनुहोस्, तपाईँ आशावादी हुने। जस्तो प्रधानमन्त्रीले काम गर्न सक्नु भएन भनेर धेरै गुनासो छ, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन त्यस्तो छैन। एउटा कुरा के छ भन्नुहुन्छ भने हिजोको जुन स्थिति थियो नि अर्थतन्त्रको, सबै क्षेत्रमा बिस्तारै सुधार हुँदै आयो। तर म एउटा कुरा भन्छु, हामीले जनतामा निराशा मात्र देखाउन हुँदैन है। हामी आज मुलुकमा जे अप्ठ्यारोबाट हामी गुज्रेर आएका छौँ नि, संसारका सबै देशले यो दिन भोगेर आएका थिए, सबैले यो देश भोगेर आएका हुन्, यो अवस्था, यो दिनहरू भोगेर आएका हुन्। र हामीले त्यो आज कठिन दिनहरू हामीले भोगेका छौँ। अलिकति अगाडि फर्केर हेर्ने हो भने हामीले भूकम्पको समस्या यही बिचमा भोग्यौँ, कोभिडको महामारी यही बिचमा भोग्यौँ, आर्थिक मन्दीको समस्या यही बिचमा हामीले भोग्यौँ, धेरै किसिमका द्वन्द्वको 12-18 वर्षको 14 वर्षको द्वन्द्व, त्यसले खरबौँ खरब राज्यको सम्पत्ति हिनाबिना भयो, त्यो कुरा हामीले भोग्दै आयौँ। यी सबै कुराको 30 वर्षको इतिहास फर्केर हेर्ने हो भने धेरै अप्ठ्यारोबाट हामी गुज्रेर यहाँसम्म आयौँ। तर अब हामी एउटा अँध्यारो सुरुङबाट बाहिर निस्किसकेका छौँ। अब देशको अर्थतन्त्रले यस्तो गति पक्रनेवाला छ। आज हामी पूर्वाधारमा राज्यको ठुलो लगानी छ। यो पूर्वाधार बनिसके पछाडि अबको 10 वर्षमा त नेपालको अर्थतन्त्रमा यति छिटो गति लिन्छ कि यसले वास्तवमा भन्नुहुन्छ भने विकसित भनिएका राष्ट्रहरूले पनि नेपालबाट चाहिँ नि एक प्रकारले धेरै कुरा सिक्न सक्ने गरी हामीले जान सक्ने अवस्था छ।
होइन, नेपालबाट कति सिक्ने के गर्ने भन्ने कुरा तपाईँ मुगलिङबाट पोखरा जाँदा सडकमा देख्नु भएको छ कन्तव्य अल्पत्र समस्या, खै सडक पिच, खै विकास, खै पूर्वाधार, खै सुशासन,
हो, म मान्छु नि त, म भन्छु त, त्यही कारण त सरकारले अहिलेका अध्यादेशहरू ल्याउनु पर्यो। हो, आजको स्थिति मैले भन्छु एउटा कुरा के भने यसलाई पुरै जनरलाइजेसन नगरौँ।
खै डेलिभरी, विदेशमा मान्छे गइरहेछन्, खै रोजगारी।
समस्या छैन म भन्दिनँ, सुन्नुहोस्, नारायणगढदेखि बुटोलसम्मको सडकको अवस्था हेर्ने हो भने होइन, जुन ठेकेदार निर्माण कम्पनीहरू छन् तिनको अपराधलाई कुनै शब्दले वर्णन गर्न सकिँदैन।
पदमजी
तिनलाई निर्मम भएर कारवाही गर्नका निम्ति कस्तो कानुन संशोधन गर्नुपर्ने हो। हाम्रो मात्रै कानुनले पुग्दैन भनेदेखि अब यस्तो अन्तर्राष्ट्रिय कानुनहरू आकर्षित हुने हुन् भने त्यहाँसम्म हामी कसरी पुग्ने, पुगेर भए पनि यस्तोलाई कारवाहीको दायरामा ल्याउनु पर्यो होइन। पोखरा काठमाडौँ सडकमा त्यही अवस्था चाहिँ छ। मुगलिनदेखि काठमाडौँसम्मको स्थिति हेर्ने हो भने यति मात्रै होइन, यही नगरकोटमा जाने सडकको हालत त्यस्तो हालतमा छ। समस्या छैन भनेको होइन, यी समस्याहरूलाई छिटो समाधान गर्न सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्रीजीहरू, सचिवजीहरू, डिजीहरू, सिङ्गो सरकार एकदमै स्ट्रङली लाग्नु पर्यो।
अनि खोइ त पिच भएको, खोइ त फराकिलो भएको,
यसमा कमजोरी गर्नेहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्यो र जनतामा चाहिँ प्रत्याभूति दिलाउनु पर्यो। यो चाहिँ काम गर्न आवश्यक छ, यसमा कुनै विवाद छैन। हेर्नु, फेरि सबै सफाचट भयो, सबै राम्रो भयो, एकदम सब ठिकठाक छ मैले भनेको होइन। यो सकारात्मक बाटोमा देश जाँदैछ, हामी सबैले टेवा पुऱ्याउँ भन्ने कुरा हो। जस्तो म तपाईँलाई भनौँ न, बिआरआई भयो, कमसेकम एउटा चाहिँ नेपाल, बिआरआईले त नेपाललाई सुदूर भविष्यमा, सुन्नु अहिले 12-15वटा परियोजना नेपालमा लन्च होला के।
के फाइदा भयो नेपाललाई बिआरआई अन्तर्गत? कतिवटा परियोजना आउँछ मलाई बताउनुहोस् ऋणमा, अनि नेपाललाई ऋणमा डुबाइदिने चुर्लुम्म।
एउटा कुरा म भनौँ, कुनै पनि यसमा म अरूको भन्दा मेरो ए ऋषिजी, म सुन्नुहोस् है,
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो, बिआरआई अन्तर्गत बन्यो। चिनिया राजदूतले के भन्नुभयो उद्घाटन सत्रमा? प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, बिआरआई अन्तर्गत पोखरा एयरपोर्ट हो, ठ्याक्क भन्नुहोस्।
राजदूत होइन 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 होइन, राजदूतले भनेर हुने कुरा हो र?
किन होइन, किन हुँदैन? चिनिया राजदूतले भनेपछि त बटम लाइन हुँदैन।
हुँदैन हुँदैन। हामीले प्रतिवाद गरिसक्यौँ। तत्कालीन के अरे परराष्ट्र मन्त्रीले पनि त्यति बेला नै प्रतिवाद पनि गर्नुभएको थियो। होइन हो भने कसरी हो प्रमाणित गरेर देखाऊ भनेर भन्यो, अनि सरकारले हो भनेर चिनिया सरकारले भनेन नि त। एउटा व्यक्तिले कहिले कहिले चाहिँ बोल्ने क्रममा बोले, उनले त्रुटिपूर्ण ढङ्गले बोले, त्यसको खण्डन त्यति बेलै भइसकेको छ।
चिनिया राजदूत भनेको व्यक्ति हो
त्यस कारणले म भन्छु एउटा कुरा के हो भने हाम्रो भूपरिवेष्टित राष्ट्र आज भूजडित बन्दैछ। उत्तरतिरको हाम्रो पारवान सम्बन्धले दीर्घकालीन रूपमा नेपालले धेरै ठुलो उपलब्धिहरू हासिल गर्दैछ। अब हामी कसैले चाहिँ हाम्रो सार्वभौमसत्तामाथि सजिलै मिच्ने, हेप्ने, हामीलाई चाहिँ होच्याउने त्यो हैसियत कसैले राख्नेवाला छैन। विश्व राजनीतिको रङ्गमञ्चमा नेपालले एउटा सार्वभौम राष्ट्रको हैसियतले सिठाडो गरेर उभिन सक्ने अवस्था यही कारणले बन्दैछ। अनि यस्तो चाहिने स्थितिमा देशलाई पुर्याउने काममा त केपी ओलीले त्यो सरकारले गरेको योगदान सामान्य होइन। सानोतिनो मुटु भएको कामले मान्छेले गर्दैनन्। यो सरकारले गर्यो, नेपाली कङ्ग्रेसको सहकार्यमा यो कामहरू भयो, दुईवटा पार्टीको जुन जोइन्ट सरकार छ, सरकारले यी कामहरू गर्यो, यसलाई राम्रो कुरा चाहिँ छ।
होइन। बिआरआई ल्याउनु भयो देशलाई त घाटा हुने भयो नि त ऋणले त, कति ऋण बोक्ने।
ए ऋषिजी, सम्झौतामा के भनिएको छैन भने यो ऋणमा बनाउने कि पुरा अनुदानमा बनाउने?
26 खर्ब ऋण छ, देश त ऋणमा डुब्यो।
म तपाईँलाई भन्छु, वित्तीय व्यवस्थापनमा मात्र ऋषिजी, वित्तीय व्यवस्थापनमा मात्रै 3 खरब 67 करोड रुपियाँ पैसा हामीले वित्तीय व्यवस्थापनको ऋणको सावा ब्याज तिर्नको निम्ति हामी खर्च गर्छौँ, जबकि हाम्रो पुँजीगत खर्च जम्मा 3 खरब 54 अरब 52 अरब छ। भनेपछि पुँजीगत खर्चभन्दा बढी ऋण तिर्नको निम्ति खर्च गर्नुपर्ने देशको हालत छ। यो यथार्थ हो, यो सत्य हो। तर हामी अब चाहिँ के हो भने ऋण काटेर घिउ खाने बाटोबाट हामी हिँड्नु हुँदैन। तर एउटा कुरा के हो भने चीनसँग हाम्रा धेरै प्रोजेक्टहरूमा चाहिँ अनुदानमै बन्ने कुरामा निश्चित जस्तै छ। तर सबै प्रोजेक्टहरू चाइनाले चाहिँ अनुदानमा मात्रै बनाइदिन्छ जस्तो मलाई पनि लाग्दैन। तर हामीले ऋण अरू ब्याङ्कहरूसँग हामी ऋण खाइरहेका छौँ, एडिबीसँग लिन्छौँ, वर्ल्ड ब्याङ्कसँग लिन्छौँ, अरू चाहिँ विदेशी ब्याङ्कहरूसँग हामी ऋण खाइरहेका छौँ भने चीनसँग हामीले ऋण लिनै हुँदैन भन्ने कोणबाट पनि बुझ्नु र व्याख्या गर्नु उपयुक्त हुन्छ भन्ने लाग्दैन। तर हामीले लिएको ऋणले के हो भने त्यसले दिने नाफा मुनाफा के हो, त्यसले दिने रिटर्न के हो, त्यो लगानी गर्दै रहँदाखेरि त्यसले जनतामा त्यसले अर्थतन्त्रमा पार्ने प्रभाव के हो, त्यसको समग्रमा मूल्याङ्कन गरेर हामीले ऋण लिने कि नलिने भन्ने डिसाइड गर्ने अधिकार त हामीसँग छ नि।
तर चीनसँग तपाईँहरूले सहकार्य गर्नुभयो, बिआरए ऋण लिनुभयो, असन्तुष्टि व्यक्त गरिसक्यो भारतले आधिकारिक रूपमा।
के हो भने ग्रान्ट पनि लिने हो, एड फाइनेन्सिङ भनेको ग्रान्ट पनि हो, ऋण पनि हुनसक्छ। तर कुन प्रोजेक्टमा ऋण लिने कि नलिने भन्ने निर्णय गर्ने अधिकार कसलाई छ भन्दा नेपाल सरकारलाई छ। नेपालको कार्यपालिकाले त्यो निर्णय गर्ने अधिकार छ। कहीँ गएर पनि अहिले यो परियोजनामा यति अरब यो ब्याज दरमा हामीले ऋण लियौँ भनेर सम्झौता सरकारले गरेर गरेका छैन। तर कुनै कुनै यस्तो पोटेन्सियल प्रोजेक्टहरू हुन सक्छन् जुन हामीले चिनको ऋण लिएर पनि काम गर्दाखेरि त्यसले 10 वर्षसम्म त्यो ऋण तिरेर पनि हामी नाफामा जाने प्रोजेक्टहरू हुन्छ भनेदेखि र हामीसँग आफ्नो पुँजी छैन भनेदेखि ऋण लिने कुरा कुन आपत्तिको कुरा हुन्छ? त्यसलाई हामी लिँदै लिँदैनौँ चाइनासँग ऋण भनेर भन्नुपर्ने कुरा केही छ र भने त्यस कारणले गर्दा यसलाई जनतामा त्यो कुरा बुझ्न दिनुपर्छ।
होइन, भारतसँग सम्बन्ध बिग्रियो नि त नेपालको, किन के कारणले?
भारतसँग सम्बन्ध बिग्रियो जस्तो मलाई चाहिँ लाग्दैन है। तर एउटा कुरा के हो भने हामी सबै भारत तिर मात्रै फर्किएर हाम्रा सोचहरू हाम्रा दृष्टिकोणहरू बनाउने भन्दा पनि नेपाली जनतातिर फर्केर दृष्टिकोणहरू बनाऊँ। जुन सरकारसँग, जुन राष्ट्रसँग, जुन देशका नागरिकसँग हामीले सहकार्य गरेर हाम्रो राष्ट्रिय स्वार्थमा, राष्ट्रिय हितमा त्यसलाई प्रयोग गर्न सकिन्छ भने खुला ढङ्गले हामीले गर्न पाउनुपर्छ, हामी गर्छौँ। त्यसो गर्दा हामी कसैको राष्ट्रको विरुद्धमा हामी चाहिँ कहीँनिर खेल्ने होइन, कसैका विरुद्धमा कुनै कार्ड प्रयोग गर्ने काम हाम्रो तर्फबाट हुन हुँदैन। हामी त्यसमा स्पष्ट र प्रतिबद्ध बन्न सक्यो भनेदेखि बाँकी विदेशीहरूले पनि नेपालीहरूलाई बुझ्दै जान्छन्, नेपालका पोलिटिसियनहरूलाई बुझ्दै जान्छन्। नेपालका पोलिटिसियनहरू सानोतिनो कुराबाट प्रभावित हुँदैनन्, डराउँदैनन्, उनीहरूले नेपाली जनतालाई केन्द्रमा राख्छन्, राष्ट्रिय हितलाई ध्यानमा राखेर निर्णय लिन्छन् भन्ने भयो भने विदेशीहरूले पनि सानोतिनो कुरामा इन्ट्रेस्ट राखेर नेताको घर दैलो चार्ने कुरा हुँदैन भविष्यमा। त्यस कारणले अहिले त्यो सामर्थ्य नेताहरूले देखाउनुपर्छ। अहिले नेकपा एमाले, नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूले जे देखाइराख्नु भएको छ त्यसले जनतालाई एउटा त्यो बोध पनि हुँदै गइराखेको छ।
केपी शर्मा ओलीको राम्रो पक्ष के, नराम्रो पक्ष के?
होइन,
ठ्याक्कै भन्नुहोस् अब आज।
होइन, एउटा कुरा चाहिँ के छ भने प्रधानमन्त्रीज्यू वास्तवमा भन्ने हो भने एउटा दूरदर्शी नेता चाहिँ म देख्छु। उहाँले देखेका सपनाहरू दैलेखमै तपाईँको ग्यासको उत्खनन गर्ने, परीक्षण गर्ने भनेर भन्दाखेरि यो नचाहिने काममा चाहिँ केपी ओलीले यसो गर्नुभयो, राज्यको चाहिँ करोडौँ अरबौँ रुपियाँ लगानी गरेर यस्तो काम सम्भव नहुने काम, अरबमा निस्किने तेल अब दैलेखमा निस्कन्छ, नचाहिने कुरा भनेर अनेक प्रचार भयो, केपी ओलीलाई व्यङ्ग्य गरियो नि त। तर आज त परीक्षण सफल भइसक्यो नि, हो कि?
आयो, रेल आयो, पानी जहाज आयो।
ए पख्नु न,
धवादीमा ग्यास पाइपलाइन।
सुन्नुहोस्, एउटा कुरा जियो त्यो बुझाउनु जनतालाई बुझ्न दिनुपर्छ। धवादीमा फलाम खानीको पनि उत्खननको प्रक्रिया सुरु भएको छ, परीक्षण सुरु हुँदैछ। यता चीनले चाहिँ आफ्नै लगानीमा नेपालमा चाहिँ रेलवेको सम्भाव्यता अध्ययन गर्ने काम लगभग लगभग अब टुङ्ग्याएर अन्तिम निष्कर्षमा पुग्दैछ, जुन कुरा नेपालको भविष्यसम्मलाई यसले पार्ने कस्तो चाहिँ प्रभाव हुन्छ भन्ने कुरा अनुमान हामी गर्न सक्छौँ, अनुमान। त्यस कारणले गर्दा यस्ता कामहरू अगाडि बढ्दैछन्। त्यस कारणले नेपालको चाहिँ विकास निर्माणमा र मुलुकलाई समृद्धिको बाटोमा लिएर जाने कुरामा उहाँहरू स्वप्नदृष्टि नेता हो। तर उहाँका कतिपय कुरामा अलिकति कोअपरेसनमा सबै पार्टी, सबै नेताहरू अनि समाजका विभिन्न पक्षहरूसँग अझै धेरै अन्तर्सम्वाद गरेर सबैसँग सहकार्य गरेर हिँड्ने कुरामा अझै उहाँले ध्यान दिनुपर्ने हो कि जस्तो मलाई पनि महसुस हुन्छ। त्यही नै।
Thank you so much Padam Giriji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.